गङ्गा दुई प्रकारका छ। एउटा अगाडिको श्रीलाई नगन्धा। श्री भनेको के हो? पहिला श्रीमद छ। श्रीमद, श्रीमद भनेको के होला त भन्नुहुन्छ भने पक्कै पनि श्री भनेको ऐश्वर्य त थाहा छ नि हामीलाई। सुख शान्ति श्री सम्पत्ति प्राप्त होस् भन्दै हामी टीका लगाइदिन्छौँ नि, हैन? हो, त्यस्तै के छ त यो भागवत पनि श्रीवाला छ, श्रीवाला भागवत छ। श्री अगाडि किन भएको अरे भने व्यासजीले भागवत रचना गर्नुभएछ। भागवत रचना गर्नुभएछ। भागवत रचना गरिसकेपछि भगवान आउँछ। व्यासजीले भागवत रचना गरेको प्रसङ्ग भागवतमै अहिले छिरौँला, थोरै भनिहालेँ। 17 17वटा पुराणको रचना व्यासजीले गर्नुभयो, मनमा शान्ति भएन। नभइसकेपछि नारदजीले बताइदिनु भयो भागवत रचना गर्नुहोस् जहाँ भगवानका लीला चरित्रले ओतप्रोत भएको ग्रन्थ होस्, अनि तपाईँको मनमा शान्ति हुनेछ। त्यो भनिसकेपछि के गर्नुभयो त भने व्यासजीले भागवत रचना गर्नुभयो। अनि भागवतको रचना गर्नुभयो, नाम पनि भागवत मात्रै लेख्नुभयो। त्यसपछि भागवतको पूर्णतया अक्षर ब्रह्म, क्षर ब्रह्म के हो? यो भागवत हो। भगवान कृष्णकै स्वरूप हो भागवत भनेको पनि। अनि राधाजीले थाहा पाउनु भएछ कि कृष्ण हजुरको भक्तले व्यासजीले त के गर्नुभएछ, भागवत हजुरकै स्वरूप रचना गर्नुभएछ, तर मलाई खुसी छैन। हे राधा, कोही एउटा मेरो भक्तले मेरै स्वरूपलाई रचना गरेर भक्तहरू माझ पुर्याउँछ भने तिमी किन खुसी नहुनु? त्यहाँ मेरो नामै छैन। अनि तुरुन्त कृष्णले के गर्नुभएछ, सपनामा भन्नुभएछ व्यासजीलाई, व्यास तपाईँले भागवत रचना गर्नुभयो, म बडो प्रसन्न भएँ, तर अर्धाङ्गिनीको नामै छैन त्यहाँ, त्यो भएर राधा चाहिँ खुसी छैन। प्रभुजी प्रभुजी म त्यसको नाम अब त्यसो हो भने अगाडि के थप्छु त, पछाडि होइन, अब श्री थप्छु अगाडि भनेर श्री मद, मद भनेको युक्त, मद भनेको जुन कुराले युक्त हुन्छ त्यो भनेको मद, श्री भनेको राधा, श्री भनेको लक्ष्मी, श्री भनेको ऐश्वर्य। त्यो भएर श्रीमद्भागवत भनेर व्यासजीले नामाकरण गर्नुभयो। अब यसको अर्थ के त? श्रीको अर्थ बुझिहाल्नुभयो। श्री भनेको राधा, श्री भनेको लक्ष्मी, श्री भनेको ऐश्वर्य भने मद भनेको युक्त, ऐश्वर्यले युक्त ग्रन्थ। अब भागवत के त भागवत भनेको हेर्नुहोस् त, भा प्रकाशे चिदानन्दे, भा प्रकाशी भावः, अर्थात् भावबाट के आउँछ? भाव आउँछ एउटा, भावबाट भक्ति आउँछ अर्को, जहाँ अनेक प्रकारका भावनाले ओतप्रोत भएको, अनेक प्रकारका भक्तहरूको भक्तिले ओतप्रोत भएको भाव भनेको। अनि त्यसपछि ग भनेको के त? ग भनेको गति। ती भक्तहरूको गति पनि के हुन्छ? गति भनेको त्यसको बाटो के, त्यसको जस्तो हामीले कर्म गर्छौँ नि, हामीले चोरी चकारी फटाई लुटाई गरेका छौँ, भ्रष्टाचार गरेका छौँ, अन्याय अत्याचार गरेका छौँ भने एकछिन त हामी बडो आनन्द सुख सहेल, हे मलाई यत्रो सम्पत्ति प्राप्त गरेँ, त्यसलाई कुटेँ, त्यसलाई ठगेँ मैले भन्ने हामीलाई मनमा लाग्न सक्छ। तर त्यो के भयो, त्यसको गति चाहिँ राम्रो भएन कि एक दिन त्यो के हुन्छ भने जसरी अरूको मन दुखाएर प्राप्त गरेको हुन्छ उसलाई एक दिन के हुनुपर्छ, दुखी नै हुनुपर्छ। अरूलाई खुसी बनाएर प्राप्त गरेको कुराले खुसी दिन्छ, अरूलाई दुखी बनाएर प्राप्त गरेको कुराले दुःख नै दिन्छ। त्यो भएर के त भने गबाट गति, जस्तो कर्म गर्यो त्यस्तै गति हुन्छ भनेर वर्णन गरिएको गबाट गति। भ भनेको भक्ति, भ भनेको भावना, भा भनेको भावना, ग भनेको गति। भक्तिको पनि वर्णन गरिएको, गतिको कर्म अनुसारको गतिको पनि वर्णन गरिएको। अनि भागव, ब भनेको वती, वर्णन गरिएको के त्यो गतिको, भावनाको, भक्तिको चाहिँ पापको, धर्मको सबैको वर्णन गरिएको, बको अक्षरबाट वर्णन गरिएको। अनि त्यसपछि बबाट अर्को के त? भबाट भक्ति भने जस्तै गबाट फेरि अर्को एउटा गति, अर्को गबाट फेरि अर्को अर्थ। विद्वानहरूले धेरै अर्थ गर्नुभएको छ भागवतको। भबाट भक्ति भनेपछि गबाट ज्ञान, ज्ञान गर्नुभएको, बबाट वैराग्य। मुक्तिको सबैभन्दा पहिलो मार्ग के हो त भन्नुहुन्छ भने वैराग्य। वैराग्य भनेको यो सांसारिक विषयवस्तुलाई तुच्छ जसले सम्झिन्छ नि त्यो वैराग्य। कसलाई कलियुगमा कसलाई वैराग्य? सम्पत्तिको उति माया, घरको उति माया, छोराको माया, छोराको भन्दा नाति पनातिको माया होइन त। राधे राधे। अनि के त भने बबाट वैराग्य र बबाट वर्णन पनि गरिएको, वैराग्यलाई पनि बताएको, तबाट तारण, तारण गर्न सक्ने यो भवसागरबाट तारण गर्न सक्ने ग्रन्थ, भवसागरबाट पार लगाउन सक्ने ग्रन्थ, तबाट तत्त्वको वर्णन गरिएको ग्रन्थ। यसरी के भयो त भागवत। भागवत के हो त अर्को भनेपछि भागवतम कलिकल्मसनाशनम। कल्मस भनेको रोग, रोगलाई नाश गर्ने औषधि नै के हो त भन्नुहुन्छ भने कलिरूपी रोगलाई नाश गर्ने औषधि भागवत हो। कलिकल्मषनाशनम भनेको छ शास्त्रले। किनभने कलिरूपी रोग भनेको के हो त? कलिरूपी रोगले हामीलाई पनि छोएको छ कि? हेर्नुहोस् है, कलिरूपी रोग भनेको के हो त भन्नुहुन्छ भने जसको मनमा अरूप्रति दया भाव आउँदैन, जसको हृदयमा जसको मनमा म खाओ मैलाओ सुख सयलवा मोज मगरो मनाचो मै बाचो अरू सब मरुन् दुर्जनहरू, जसको मनमा त्यो आउँछ नि हो त्यसलाई के गर्यो? कलिरूपी रोग लाग्यो। म बेगल अरू कोही पनि होइन, म राम्रो, मलाई चाहिन्छ धेरै, मैले खानुपर्छ, म बाँच्नुपर्छ, म राम्रो बनिनुपर्छ, मैले भनेको हुनुपर्छ, अर्थात् म रूपी रोग लागेको छ नि जसलाई, त्यसलाई कलिरूपी रोग हो। त्यो म रूपी होइन, त्यो कलिरूपी रोग हो। हो त्यो कलिकल्मसनाशनम भनेको के त भने त्यसको औषधि के छ? मरूपी रोगको, त्यो मरूपी अहङ्कारको औषधि भनेको के त भने यही भागवत हो। ए भ भनेको भावना हो, गली हुन्छ गति, बले वरण तले तारण शङ्कै छैन कते।
भनेको भावना हो भनेको गति, बले वरण तले तार्छ शङ्कै छैन कति। भनेको भावना हो भनेको गति, बले वरण तले तार्छ शङ्कै छैन कति। हरि भनेको भावना हो भनेको बले वरण तले तार्छ शङ्कै छैन कति।
गति गति
भनेको भावना हो भनेको गति, बले वरण तले तार्छ शङ्कै छैन कति।
गति
भनेको भावना हो भनेको गति, बले वरण तले तार्छ शङ्कै छैन कति। भनेको भावना हो भनेको गति, बले वरण तले तार्छ शङ्कै छैन। हरि बले वरण तले तार्छ शङ्कै छैन कति। हरि हरि बले वरण तले तार्छ शङ्कै छैन कति।
बोलो भागवत भगवानको।
जय हो।
यस यसरी हामीले भागवत भनेको के हो भन्ने कुरा जान्यौँ है। बेलुका सोध्छु नि म त फेरि, है, म त फेरि खराब छु नि मान्छे। बेलुका सोध्छु, यहाँबाट दाईहरूले हाजिरी जवाफको आयोजना गर्नुहुन्छ, फेरि विजयी हुनेलाई पुरस्कारको व्यवस्था पनि गर्नुहुन्छ। भागवतको 7 दिनसम्म सुनेर के के जान्नुभयो, फेरि सातौँ दिनमा पनि म सोध्छु है। भागवत सुनिसकेपछि के हुनु पर्यो भनेपछि मनभित्रको कलमस अथवा अरे मनभित्रको मैलो, यहाँभित्रको मैलो चाहिँ सबै जानु पर्यो है। राधे राधे। ल आउनुहोस्, अब भागवत भनेको भागवत यति चारवटा अक्षर श्री भनेको पनि सबै बुझ्नुभयो। अब भागवत ग्रन्थमा जम्मा कति युनिट छन्, कति पाठ छन्, कति अध्याय छन्, कति श्लोक छन् पनि त बुझ्नु पर्यो। अनि बेलुका मैले अहिले बताइनँ भने के सोध्नु फेरि तपाईँहरूलाई मैले, होइन त? राधे राधे। हेर्नुहोस् है, जम्मा भागवतमा कति त भन्नुहुन्छ भने 18,000 श्लोक सङ्ख्या रहेका छन्। 18,000 श्लोक सङ्ख्या रहेका छन्। श्लोक सङ्ख्या 18,000 भने अध्याय भागवतमा जम्मा भागवतका मात्रै अध्याय 335 अध्याय रहेका छन्। 18,000 श्लोक सङ्ख्या, 335 अध्याय, अनि त्यसपछि 12वटा स्कन्ध रहेका छन्। एउटा स्कन्धमा कोहीमा धेरै छन्, कोहीमा थोरै छन्। अध्यायसँग स्कन्ध भनेको अलि ठुला हाँगा, अनि त्यसपछि भागवत भनेको एउटा वृक्ष, स्कन्ध भनेका ठुला ठुला हाँगा, अध्याय भनेका अलि साना हाँगा, श्लोक भनेका त्यस रुखका पत्ताहरू जस्तै सम्झिनुहोस् हैन। जम्मा 12वटा स्कन्ध, 335वटा अध्याय र 18,000 श्लोक सङ्ख्याले युक्त रहेको यो के त भन्नुहुन्छ भने एउटा भागवत नाम गरेको एउटा दिव्य ग्रन्थ हो, भगवान कृष्णकै स्वरूपमा रहेको ग्रन्थ हो। अनि यसमा जम्मा फेरि कति छन् त भन्नुहुन्छ भने 6वटा महात्म्य रहेका छन्, जो सन्ध्याकालीन सत्रमा हामीले श्रवण गर्ने गर्छौँ। महात्म्य कथा, महात्म्य भनेको बेलुका म बुझाइहाल्छु। महात्म्य भनेको महत्त्व, महात्म्य अगाडि छ, सबैभन्दा अगाडि भागवतको अगाडि, भागवतको सुरुमा के छ? महात्म्य छ। किन अगाडि महात्म्य राखियो भने हाम्रो महत्त्व चाहिँ के गरियो त? भागवतको महात्म्य फेरि भागवतकै अध्याय होइन, स्कन्द पुराणबाट भागवतमा ल्याएर राखिएको छ। किन राखेको होला? अरूको अध्याय, अरूको ग्रन्थमा, अन्य ग्रन्थमा भएको अध्याय ल्याएर यहाँ किन राखेको होला? मैले भनिहालेँ, भागवतको महत्त्व दर्शाइएको अध्यायलाई भागवतको महात्म्य भनिन्छ। भने महात्म्य भनेको महत्त्व, महत्त्व भनेको के त भन्नुहुन्छ भने हाम्रो यो रोकाय परिवारको के त महत्त्व के छ? बडो ज्ञानी हुनुहुन्छ सबैजना, बडो धार्मिक हुनुहुन्छ, व्रत गर्नुहुन्छ, बेला बेला शिवजीको व्रत, कृष्णजीको व्रत गर्नुहुन्छ, बडो बडो मिलेको परिवार छ हैन? महत्त्व यही होइन हो। त्यस्तै अब तपाईँहरूले आफ्नो महत्त्व आफै बताउन थाल्नुभयो भने के हुन्छ? कसैले पत्याउँदैन होला के हामी भन्छ। अब हामीले यहाँ बसेर 7 दिनसम्म भागवत गर्दै गर्दा हजुरहरूको महत्त्व चाहिँ मैले गएर अर्को ठाउँमा भागवत गर्दा बताइदिएँ भने के हुन्छ? ओहो, कस्तो परिवार रहेछ, हजुरहरूको महत्त्व बढ्छ। हो, त्यस्तै भागवतको महत्त्व पनि भागवतले आफै कहिले पनि बताएन। स्कन्द पुराणले के गर्यो त? भागवत भनेको यो हो, भागवतमा यस्तो प्रकारको साधना छ, यस्तो प्रकारको ऐश्वर्य छ, यस्तो प्रकारको सिद्धि छ, भागवतको यति शक्ति छ भनेर के गर्यो भने स्कन्द पुराणले बताइदियो। त्यही भएर चाहिँ के गर्नुपर्छ त भने आफ्नो योग्यता आफै कहिले देखाउनु हुँदैन, आफूले प्रस्तुति दिनु मात्रै पर्छ। आफू सानो भएर आफूले जानेको कुरा दिइदिने हो। जीवनमा दिँदा खुब आनन्द आउँछ, लिँदा होइन, दिने हो। आफूसँग जे सिप छ हजुरसँग, त्यो सिप निश्चित ठाउँमा र त्यो आह्वान भएको ठाउँमा हजुरले गएर आफ्नो सिप, आफ्नो क्षमता, आफ्नो कौशलता, आफ्नो विद्वत्ता देखाउनु भयो भने अनि त्यहाँको व्यक्तिले हजुरलाई बल्ल मूल्याङ्कन गर्छ र त्यसपछि हजुरको महत्त्व उसले बताइदिन्छ। उसले बताउँदा बल्ल हजुरको के हुनुहुन्छ, हजुर बडो सुन्दर हुनुहुन्छ। तर आफू सुन्दरता आफै बताउँदै गएपछि कसैले पत्याउँदैन, आफ्नो सुन्दरता अरूले बताइदियो भने बडो मूल्यवान हुन्छ। त्यो भएर हामीले पनि के गर्नुपर्छ त, यो किन महत्त्वलाई अगाडि राखिएको, अर्थात् अर्को पुराणबाट किन ल्याइएको भन्ने कुरा चाहिँ हामीलाई पनि ज्ञान दिनको लागि चाहिँ यहाँ अर्को पुराणबाट भागवतको महात्म्य ल्याइएको। भन्न खोजेको के त भने अरूले तपाईँ भनोस् नभनोस् आफै मपाई बनिनु हुँदैन। राधे राधे। बोलो भागवत भगवानको, कृष्णचन्द्र भगवानको।
जय हो, जय हो।
अनि के छ, शिवचाटारतिर नाच्ने गरेको छ छैन? नाच्ने गरेको छ भने यसो पाउ पनि यसो दोब्रियो होला बस्दा बस्दा, यसो नाच्ने गरेको छ भने हामी शिवचाटारका भक्तहरूको नाच पनि हेरौँ है त। हाम्रो प्राविधिक दाजु कता हुनुहुन्छ? आवाज अलि गुन्जायमान चाहिँ भएन, बाहिर बाहिर त गयो के के भयो, अलि गुन्जायमान नाचौँ नाचौँ भन्ने टाइपको चाहिँ भएन, सबै साउन्ड भएर पनि यसो मिलाउनु प्रयास गर्नुहोस् है त। राधे राधे। ल अब एउटा भजनमा, एउटा भक्ति भजनमा नाच्न इच्छा हुनेहरू सबै नाच्दा राम्रो, सबै नाच्दा एकदमै राम्रो, तर जबरजस्ती नाच्नै पर्छ भन्ने पनि छैन, नाच्दा नहुने पनि होइन है। राधे राधे।
हरि हरि ओम जय हो। ल आउनुहोस्। अब नाच्न मिल्ने ठाउँ त्यति है, अलि यस्तै छ। मिलेसम्म उठेर नाच्नु होला, होइन भने मनमा नै नाच्नु होला है त। त्यति भन्दैछ कति सजिलो, नाच्नै पर्दैन। हरि नारायण नारायण भज परानी, हरि यो जीवन मरेपछि हुन्छ करानी। नारायण नारायण भज परानी, यो जीवन मरेपछि हुन्छ करानी। नारायण नारायण भज परानी, यो जीवन मरेपछि हुन्छ करानी। हरि नारायण नारायण भज परानी, यो जीवन मरेपछि हुन्छ करानी। नारायण नारायण भज परानी, यो जीवन मरेपछि हुन्छ करानी। हुन्छ खरानी भक्त हुन्छ खरानी, हुन्छ खरानी साँच्चै हुन्छ खरानी, यो जीवन मरेपछि हुन्छ खरानी। लौ यो जीवन मरेपछि हुन्छ खरानी। नारायण नारायण भज परानी, यो जीवन मरेपछि हुन्छ खरानी। हरि यो जीवन मरेपछि हुन्छ खरानी। हरि हरि यो जीवन मरेपछि हुन्छ खरानी। बज्यो धुन बज्यो धुन पक्कै कृष्ण हुन्, बज्यो धुन बज्यो धुन पक्कै कृष्ण हुन्। नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन, नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन। बज्यो धुन बज्यो धुन पक्कै कृष्ण हुन्, बज्यो धुन बज्यो धुन पक्कै कृष्ण हुन्। नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन, नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन।
बाँसुरी हुन्छ मेरो मन, बजाइदेऊ बाँसुरी हुन्छ मेरो मन। जय हो।
बाँसुरी
आहा। हरे बज्यो धुन बज्यो धुन
बज्यो पक्कै कृष्ण हुन्, बज्यो धुन बज्यो धुन पक्कै कृष्ण हुन्, बजाइदेऊ बाँसुरी हुन्छ मेरो मन,
ल है, बज्यो धुन बज्यो ल बजाइदेऊ बाँसुरी हुन्छ, ल बजाइदेऊ बाँसुरी हुन्छ, हरे ल बजाइदेऊ बाँसुरी है है ल बजाइदेऊ।
मेरो मन, बजाइदेऊ बाँसुरी हुन्छ मेरो मन, बजाइदेऊ बाँसुरी हुन्छ मेरो मन।
बोलो कृष्णचन्द्र भगवानको
राधा रमण भगवानको, भक्त र भगवानको,
जय हो, जय हो,
नाच्ने भक्तहरूको, नाच्न मनै नगर्ने भक्तहरूको।
जय हो, जय हो।
ल जन्माद्यस्य यतोऽन्वयादितरतश्च चार्थे सुविज्ञस्वराट् तेने ब्रह्महृदाये आदिकवय मुह्यन्ति ये सूरया। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा। धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। सत्यं परं धीमहि। अब यहाँ व्यासजीले के गर्नुभयो त भने भागवतको पहिलो स्कन्धको पहिलो अध्यायमा सत्यं परं धीमहि भन्नुभयो। राधे राधे। सल्लाह छ कि क्या हो? एकैछिन हो भन्नुहोस् है। सल्लाह छ भने एकछिन सुनौ न हामी पनि है त। अब भागवत व्यासजीले पहिलो स्कन्धको पहिलो अध्याय सत्यम परम धीमहि भन्दै सुरु गर्नुभयो। भन्न खोजेको के त भन्नुहुन्छ भने हामी कुनै पनि कर्म गर्नु पूर्व कुनै यात्रामा जाउँ, घर बनाउन लागौँ, यज्ञ गर्न लागौँ, विवाह व्रतबन्ध गरौँ, जेसुकै गरौँ, तीर्थ जाउँ अथवा जस्तो सुकै कर्म किन नगरौँ, त्यो कर्मलाई सजिलैसँग पूर्ण गर्नको लागि एउटा सूत्र छ। बताउँ कि नबताउँ? राधे राधे। त्यो सूत्र के हो त भन्नुहुन्छ भने त्यो सूत्र भनेको हो पहिला मङ्गलाचरण गरेर मात्रै कर्म गर्नुपर्छ। मङ्गलाचरण भनेको त्यसका अर्थ धेरै छन्। पहिला त मङ्गलाचरण भनेको मङ्गल आचरण। पहिला आचरण के हुनु पर्यो? मङ्गल हुनु पर्यो। बानी, व्यवहार, स्वरूप। स्वरूप त परमात्माले जस्तो दिनुभयो दिनुभयो, बाहिरी स्वरूपको कुरा गरे होइन, यहाँ भित्री स्वरूप भित्री छ नि हाम्रो। बाहिर एकदमै लाली पाउडर घसेर चमक्क भएर हिँडे पनि भित्र यसो कुरूप परेको, एकदमै अरूकोलाई दया पनि गर्न नसक्ने, रिस गरिरहने, डाहा गरिरहने, यो अरूको प्रगति देख्न नसक्ने यस्तो प्रकारको भित्री अनुहार छ नि हाम्रो। हो, त्यो अनुहारलाई के बनाउनु पर्यो? सुन्दर बनाउनु पर्यो। पहिला आचरणलाई के बनाउनु पर्यो? मङ्गल बनाउनु पर्यो, सुन्दर बनाउनु पर्यो, आचरण पवित्र बनाउनु पर्यो। आचरण के बनाउनु पर्यो त भनेपछि भगवतमय बनाउनु पर्यो, जसमा कसैको रिस नहोस्, राग नहोस्, डाहा नहोस्, क्रोध नहोस्, भय नहोस्, आपत्ति नहोस्, विपत्ति नहोस्। त्यो प्रकारको के गर्नु पर्यो त भने त्यस्तो प्रकारको पहिला आचरणलाई मङ्गल बनाइसकेपछि के हुन्छ भने कुनै पनि कर्म गर्नु आचरण मङ्गल नभए के हुन्छ? व्यक्तिलाई भ्रम सिर्जना हुन्छ। एउटा कर्म गर्दै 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 जान्छ, ए यो त गाह्रो भयो, म त अर्कोतिर लाग्छु, यो त बडो गाह्रो रहेछ। अनि अर्को कर्म गर्न लाग्यो, होइन यो पनि सकिँदैन। अब जब आचरण मङ्गल छ भने के हुन्छ? दृढ हुन्छ। कर्म गर्ने जिम्मा मेरो हो, सफल बनाउने अधिकार भगवानलाई छ, फल दिने अधिकार भगवानलाई छ, हामीलाई छैन। त्यो भएर के गर्छ त भने व्यक्तिले आचरण मङ्गल भयो भने उसको मनमा, उसको विचारमा भ्रम सिर्जना हुँदैन। जब भ्रम सिर्जना हुँदैन उसले जे कर्म गर्छ उसमा सफल हुन्छ। त्यो भएर त्यस्तो प्रकारले आज व्यासजीले पनि के गर्नुभयो त भने मङ्गलाचरण गरेर यो भागवत रूपी ग्रन्थको रचना गर्न थाल्नुभयो। हामीले पनि के गर्नुपर्छ? यात्रामा जाँदा होस्, कुनै ग्रन्थ तयार गर्दा होस्, कर्म गर्दा होस्, कार्य गर्दा होस्, धर्म गर्दा होस्, कर्म गर्दा होस्, तीर्थ जाँदा होस्, व्रत गर्दा होस्, विवाह गर्दा होस्, व्रतबन्ध गर्दा होस्, कुनै पनि कर्म गर्नु पूर्व के गर्नुपर्छ? मङ्गलाचरण गर्नुपर्छ। पहिला आचरण मङ्गल बनाउनुपर्छ, त्यसपछि अर्को मङ्गलाचरणको अर्थ के त भन्नुहुन्छ भने अर्को मङ्गलाचरणको अर्थ हो, मङ्गलाचरण तीन प्रकारको हुन्छ। त्यो मङ्गलाचरण के के हो त भने नमस्कारात्मक मङ्गलाचरण, आशीर्वादात्मक मङ्गलाचरण र त्यसपछि वस्तु निर्देशनात्मक मङ्गलाचरण। अब पहिला नमस्कारात्मक, यात्रामा हिँड्दै हुनुहुन्छ, तीर्थ जाँदै हुनुहुन्छ, अनि हजुरको इष्टदेवता या कुलदेवतालाई सम्झेर प्रभु परमात्मा, हे गणेश, हे शिव, हे कृष्ण, हे राधा, हे नारायण, हे राम, मेरो यात्रा सफल बनाइदिनुहोस्, हजुरको चरणमा परेर म अगाडि बढेको छु भनेर भगवानलाई नमस्कार गरेर अगाडि बढ्नुभयो, कर्म गर्नुभयो भने त्यो नमस्कारात्मक मङ्गलाचरण हो। अनि त्यो नमस्कारात्मक मङ्गलाचरण गरेर जानुभयो भने के गर्नुभयो भने हजुर त्यहाँभन्दा अगाडि गर्न लागेको कर्म, गर्न लागेको यात्रा कसलाई दिनुभयो जिम्मा? मातापितालाई अथवा रे परमात्मालाई अथवा रे भगवानलाई जिम्मा दिनुभयो। हजुरले आशीर्वाद दिनु अथवा रे पूर्ण गरिदिनुहोस् है भनेर हजुरलाई सम्झिनुभयो, इष्टदेव, कुलदेव, आफ्नो गुरु कसैलाई पनि। त्यो पहिलो मङ्गलाचरण। दोस्रो मङ्गलाचरण हो आशीर्वादात्मक मङ्गलाचरण। आशीर्वादात्मक मङ्गलाचरण भनेको कस्तो त भन्नुहुन्छ भने मैले यो कर्म गर्दैछु गुरुजी, मलाई आशीर्वाद दिनुहोस् है, मातापिता मलाई आशीर्वाद दिनुहोस् है, भगवान मलाई आशीर्वाद दिनुहोस् है, हजुरको त्यो दयाको हस्तकमल मेरो शिरमाथि राखिदिनुहोस्, मेरो यो कार्य सिद्ध होस् भनेर जुन परमात्मालाई, जुन मातापितालाई, जुन इष्टदेवलाई, जुन गुरुदेवलाई आशीर्वाद माग्ने कामना गरेर मङ्गलाचरण गरिन्छ, हजुरको आशीर्वाद मलाई प्राप्त होस् भनेर मङ्गलाचरण गरिन्छ, त्यो मङ्गलाचरणलाई आशीर्वादात्मक मङ्गलाचरण भनिन्छ। अर्को मङ्गलाचरण हो वस्तु निर्देशनात्मक मङ्गलाचरण। त्यो वस्तु निर्देशनात्मक वस्तु भनेको के त भन्नुहुन्छ भने जुन कुरा आफूले चाहिएको छ त्यही कुरा नै मलाई प्राप्त होस् भनेर, त्यही जस्तो विद्या प्राप्त होस्, मैले इक्जाममा सफलता प्राप्त गरौँ भने सरस्वतीको कामना गरेर सरस्वतीलाई भनेर कि मेरो इक्जाममा मैले A+ ल्याउन सकूँ, म पास हुन सकूँ, मैले सबै प्रतिस्पर्धीलाई जित्न सकूँ भनेर माता सरस्वतीलाई नै, अरूलाई होइन, जुन वस्तुको लागि जुन भगवानलाई कामना गर्दा प्राप्त हुन्छ त्यही वस्तु र त्यही भगवानलाई आराधना गरेर जुन कार्य सुरुवात गरिन्छ त्यसलाई वस्तु निर्देशनात्मक मङ्गलाचरण भनिन्छ। यस्ता प्रकारको मङ्गलाचरण मध्ये के गर्नुभयो त भने पहिला व्यासजीले पनि के भन्नुभयो त भने सत्यम परम धीमहि भन्दै भगवानले के भन्नुभयो व्यासजीले, हे प्रभुजी, हे भगवान, हे सत्य स्वरूप। भगवान कस्तो हुनुहुन्छ? सत्य स्वरूप। त्यस्ता सत्य स्वरूप परमात्मा हजुरलाई मैले के गरेको छु त भने नमस्कार गरेको छु, धीमहि ध्यान गरेको छु, मेरो यो भागवत ग्रन्थ रचना गर्ने कार्य पूर्ण होस्। यहाँ भन्नुभएको छ कस्तो हुनुहुन्छ त हजुर? जन्मादेश्य यतुन्वयादितरत चर्तेषु विज्ञसुरा। जसले आँखा हामीलाई यो आँखा झिमिक्क गर्न कति समय लाग्छ? एक निमेष पनि लाग्दैन, आधा सेकेन्ड पनि लाग्दैन। त्यो आधा सेकेन्डमा नै के गर्नुहुन्छ? परमात्माको इच्छा भएपछि यो सृष्टिलाई प्रलय गर्न सक्नुहुन्छ।
त्यो आधा सेकेन्डमा नै के गर्नुहुन्छ, एक निमेषमा नै सृष्टिको उत्पत्ति गर्न सक्नुहुन्छ अनि सृष्टिको पालन पनि गर्न सक्नुहुन्छ। त्यस्ता सृष्टिको उत्पत्तिकर्ता, पालनकर्ता र विनाशकर्ता परमात्मा परमप्रभु सत्यस्वरूप भगवानको हजुरको ध्यान गर्दछु। जुन तत्व असत पदार्थदेखि भिन्न रहनु भएको छ, सत्य स्वरूप रहनु भएको छ, हजुरको ध्यान गर्दछु। जुन स्वयं प्रकाशमान हुनुहुन्छ, कसैले हजुरलाई उज्यालो बनाउनु पर्दैन, आफै उज्यालो स्वरूप हुनुहुन्छ, त्यस्ता परमात्मा हजुरलाई नमस्कार गर्दछु। जुन परतन्त्र कसैको अधीनमा हुनुहुन्न, आफ्नै अधीनमा आफै स्वतन्त्र हुनुहुन्छ, त्यस्तो परमात्मा हजुरलाई नमस्कार गर्दछु। हे प्रभुजी, जसले आफ्नो सङ्कल्पद्वारा वेद जस्तो ज्ञान प्रदान गर्नुभयो ब्रह्माजीलाई, त्यस्ता परमात्मा हजुरलाई नमस्कार गर्दछु। जसको शक्तिको कारणले ब्रह्माण्ड अडिएको छ, त्यस्ता परमात्मा हजुरलाई नमस्कार गर्दछु भनेर के गर्नुभयो त भने व्यासजीले यो पहिलो श्लोकमा भगवानको ध्यान गर्नुभयो र मङ्गलाचरण, यो पहिलो मङ्गलाचरण भगवानको ध्यान गरेर रचना अगाडि बढाउनु भयो, आफ्नो भागवत रूपी रचना ग्रन्थलाई अगाडि बढाउनु भयो, अगाडि बढाउनु भयो। अब अर्को के भन्नुहुन्छ? पहिला ध्यान गर्न सिकाउनु भयो व्यासजी। ध्यान कसको गर्ने? सम्पत्तिको होइन, आफन्तको होइन। ध्यान कसको गर्नुपर्छ त भने परमात्माको जो सत्य छ, जो कहिल्यै पनि नासिँदैन। सत्यस्वरूप ध्यानले के गर्छ त भन्नुहुन्छ भने कहिल्यै पनि दुःख दिँदैन। असत्य ध्यानले के गर्छ? आउँदा बडो आनन्द भए जस्तो लाग्छ, जाँदा रुन मात्रै बाँकी हो। राधे राधे। कति गरेर कर्म गरेर आज हरायो, आज कसैले लुट्यो, गाली गर्नु पर्यो अर्कालाई, मलाई नखानुहोस् भन्नु पर्यो। त्यसको साटो त्यो नाशवान वस्तुको ध्यान गर्नको साटो कहिले पनि जो ननासिने छ। हाम्रा जिजु बाजे हजुरबुवाहरूले पनि के गर्नुभयो? राम भन्नुभयो, कृष्ण भन्नुभयो। आज हामी पनि राम कृष्ण भन्दैछौँ। राम कृष्ण नारायण शिव भगवानको तत्त्व कहिले पनि नासिनेवाला छैन। के गर्छ त व्यक्तिले? सबै कुरा प्राप्त गर्छ, धन प्राप्त गर्छ, घर बनाउँछ, गाडी मोटर किन्छ, सबै सुख सुविधा सबै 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 जम्मा गर्छ, सबै आनन्द प्राप्त हुन्छ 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 हुन्छ। लास्टमा त्यो एउटा दुईटा बाँसको भाटामाथि बसिसकेपछि बाहिर पछि पछि हिँड्नेले के भन्छ? राम नाम सत्य हो, राम नाम सत्य हो। के रहेछ त? अरू सबै यहीँ छोडेको, यो सबै जानुपर्ने छोडेर यहीँ रहेछ, सबै यो झुटा रहेछ। ना राम नाम सत्य हो कति बेला भनिदियो बाहिरको व्यक्तिले भनेपछि जति बेला त्यो न केही बोल्न सक्छ, न केही चाहेर गर्न सक्छ, न भक्ति गर्न सक्छ, न भजन गर्न सक्छ, अरूले भनिदिएको छ त्यही बेला। जीवनभरि त्यो अरूले जब बाँसको भाटामाथि चढ्नुभन्दा अगाडि नै राम नाम सत्य हो भनेर भन्नुभन्दा अगाडि नै आफ्नो यो चोला शक्तिवान हुँदै, यो चोलाले केही गर्न सक्दै, हात शरीरमा नसामा रगत बग्दै गर्दा, चेतनामा ऊर्जा छँदै गर्दा, बुद्धिमा ऊर्जा छँदै गर्दा, शरीरमा ऊर्जा छँदै गर्दा त्यो राम नाम सत्य हो भन्ने बुझ्यौँ भने त्यो यहाँबाट घाटसम्म जाने राम नामले काम गर्छ गर्दैन हामीलाई थाहा छैन, त्यही पनि अरूले भनिदिएको। तर जीवनमा हामीले राम नाम भनेको कहिल्यै पनि खेर जाँदैन। एउटा सानो दृष्टान्त यहाँहरूलाई बताइहालेँ। एकजना मूर्ख पिताजी भगवानको असाध्यै भक्त, छोरो बहुतै मूर्ख जन्मेछ, बहुतै मूर्ख। अह जीवनमा जे नगर भन्नु त्यो त ठ्याक्कै गर्नुपर्ने छोरालाई। बाबु राम नाम जप्न, त्यो जपे के हुन्छ भन्छ। मन्दिर गएर ढोक्न, किन ढोक्ने, त्यहाँ ढोके के हुन्छ, त्यसलाई के चाहियो, जम्मै त्यो हुनै पर्यो, त्यहाँ गरे हुनै पर्यो। मन्दिर गए के हुन्छ, राम जपे के हुन्छ भन्छ छोराले। ए बाबु जप्न सही राम्रो हुन्छ तँलाई। अह पिताले भन्छ, माताले भन्छ, अर्को कोहीले भन्छ, हो कहिल्यै जीवनमा कहिल्यै पनि राम जप्दैन, भक्ति गर्दैन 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 गर्दैन। एकजना सन्यासी आउनुभएछ उसको घरमा, अनि सन्यासीलाई ती पिताजीले आफ्नो छोराको सबै दुखेसो पोख्नु हुँदो रहेछ। हे महात्माजी, मैले त भगवानको भक्ति गरेँ भनेको, तर मलाई यो फल चाहिँ उल्टो दिनुभयो परमात्माले, यो के कारण होला, के भयो? हेर्नुहोस्, म कहिल्यै पनि स्नान नगरिकन भोजन गर्दिनँ, सन्ध्या नगरिकन भोजन गर्दिनँ, कुनै पनि दान पुण्य सानो ठुलो जत्रो होस् हरेक दिन कुनै पनि दान पुण्य नगरिकन भोजन गर्दिनँ। तर मेरो छोरो महानास्तिक भएर जन्मियो, उसले राम नाम जप्यो भने, जप्न भन्यो भने त्यो जपे के हुन्छ मात्रै भन्छ, मन्दिर हिँड्न त्यहाँ गए के हुन्छ भन्छ। गुरुजी अब यसलाई राम नाम जप्ने बनाइदिनु पर्यो, केही छ त उपाय? अनि त्यो भनिसकेपछि महात्माले पनि यसो विचार गर्नुभएछ, पटक्कै जप्दैन? अह, जप्दै जप्दैन। ल त्यसो भए अब तिमीले तिम्रो छोरालाई र मलाई एउटा बन्द कोठामा थुनिदेऊ, म उसलाई तन्त्र मन्त्र गराएर पनि राम नाम जप्ने बनाउँछु। हाँ प्रभुजी, बडो राम्रो कुरा, ल आउनुहोस्। छोरालाई भित्र जाऊ बाबु भन्यो। त्यसपछि महात्मा पनि भित्र जानुभयो, बाहिरबाट पिताजीले ताला लगाइदिनु। हजुरले भन्नुहोला महात्मा मेरो छोराले जहिले राम भन्छ त्यही बेला म ढोका खोलिदिन्छु, नत्र ढोका खोल्दिनँ। त्यसपछि भित्र बन्द कोठामा आज एउटा जोगी छ, एउटा मूर्ख छ। ए बाबु राम भन्, ए जोगी भन्दिनँ भन्छ। ए बाबु राम भन्न, भन्दिनँ। एक दिन बित्छ, दुई दिन बित्छ, तिन दिन बित्छ, 7 दिन बितिसक्यो, खानु पनि छैन, पानी पनि छैन, भोजन पनि छैन, उसको शरीर बडो ध्वस्त भइसक्यो, भोकले मर्न लागिसक्यो। ढोकामा हान्छ, ए बाबु ढोका खोल भन्छ, हैरान पार्छ। ए बाबु ढोका मैले खोल्न सक्छु हेर, तर तिमीले एकपटक मात्रै राम भन्, पक्का खोल्छौ नि, बुढा ढाँट्यौ भने अब किनभने जानु पऱ्यो नि, बाहिर त जानु पऱ्यो, एकचोटि राम भनिदिँदा जोगीले ढोका खोलिदिन्छ भने भन्छु, अनि त्यसपछि म खोल्छु। त्यो ढोका खोलेर मात्रै हुँदैन, यसको फल पनि बताऊ। ल तिमीलाई फल पनि बताउँछु, पक्का फल बताउँछु, राम मात्रै भन न। त्यसपछि के गर्यो त्यो मूर्खले आज 7 दिनसम्म भोको राखेर सन्यासीले एउटा कोठाभित्र थुनिसकेपछि राम भन्यो, ढोका खोलिदिनु भयो सन्यासीले महात्माले। अब जोगी, अब तिमीले तुरुन्त त्यो राम भनेको फल बताउँछौ कि त्यो अघि मैले भनेको शब्दको फल बताउँछौ कि तिमीलाई यहीँ भन्न लाग्छ? ती छिटो मलाई त्यो अघि भनेको भन्न किन लगाएको थियो? मलाई इच्छा नै थिएन। मैले त्यो भनिसकेपछि त्यसको फल बताऊ, त्यसको फल मैले के पाउँछु? त्यो भनिसकेपछि आज महात्माले के भन्नुहुन्छ, औले नभनी सुखै दिएको छैन, छिटो भन भनेको छ, समातेको छ खटाल्नुमा, जोगीको कपडामा कमण्डल तान्न लायो। ल हिँड बाबु मसँगै हिँड, म नारदजीकोमा गएर सोध्छु तिमीले एकचोटि राम भनेको फल के पाइँदो रहेछ, म नारदजीसँग पुग्छु। आज ती सन्यासीले त्यो मूर्खलाई लगेर नारदजीकोमा पुग्नुहुन्छ। जब हाँ प्रभुजी, नारदजी हजुर, आज सुन्नुहोस् न, हजुरसँग एउटा प्रश्न ल्याएर आएको छु। यो मूर्ख जीवनमा कहिल्यै पनि राम जप्दैन थियो, यसका पिताजीले बडो अनुनय विनय गरे, मैले आज यसलाई एकपटक राम जपाएँ, अनि उसले मसँग सोधेको छ, सोधेको छ, 50 पटक भनेको छ, मलाई छिटो भन राम जपेको फल के हुन्छ? प्रभुजी बताइदिनु पर्यो एकपटक, एक बार राम जपेको फल के छ? खोइ महात्मा सन्यासी प्रभुजी, म जीवनभरि राम जपेको छु र त मैले त्यसको फल पत्ता लागेको छैन, हजुरलाई म कहाँबाट एकचोटि राम जपेको फल बताइदिउँ? कसले जान्ला त यो कुरा? मेरो पिताजीले थाहा छ कि ब्रह्माजीकोमा जानुहोस् न। आज त्यसपछि त्यो मूर्खलाई लगेर के गर्न लाग्यो त भनेपछि अब ब्रह्माजी कहाँ हुनुहुन्छ थाहा छैन नि नारदजी, तपाईँ पनि जानु पर्यो। आज नारदजी र ती महात्मा त्यो मूर्ख भएर ब्रह्माजीकोमा जान लाग्यो। अलि पर पुगेको थियो। ए जोगी, तिमीले मलाई छिटो फल बताउँछौ कि कहाँ लान लागेको? अति हिँड न हिँड, ब्रह्माजीले बताउँछन् तिम्रो राम नामको फल। म हिँड्न सक्दिनँ, बोकेर लैजाऊ, लान्छौ भने बोकेर लैजाऊ, नत्र भने म तिमीलाई भन्न थालेँ। अब पालो गर्दै बोक्नुहुन्छ, कति बेला नारदले बोक्नुहुन्छ त्यो मूर्खलाई, कति बेला ती सन्यासीले बोक्नुहुन्छ। बोक्दै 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 ब्रह्माजीकोमा पुग्यो। ब्रह्माजीकोमा पुगिसकेपछि ब्रह्माजीलाई सोध्नुहुन्छ, हे प्रभुजी, के कामले के कति कामले पाल्नुभयो? त्यो मूर्खले एकपटक राम नाम जपेको यसको फल के हुन्छ ब्रह्माजी बताइदिनु पर्यो। अनि भन्नुहुन्छ ब्रह्माजीले, हे नारद, हे पुत्र, हे महात्मा, म जीवनभर नारायणको भजन गर्दा गर्दा यहाँसम्म आएर त मैले त्यो फल पारा प्राप्त गरेको छैन। त्यो मूर्खले एउटा के अरे तिम्रो चेलोले एकपटक राम जप्दैमा फल के हुन्छ खोइ, त्यो त मलाई केही पनि थाहा छैन, कसले जान्ला त? यो फल पक्कै पनि शिवजीलाई थाहा होला।
अब ब्रह्माजी, नारदजी, महात्मा मूर्ख भएर अगाडि लाग्न लागे। फेरि सताउँछ उसले, म त हिँड्न सक्दिनँ, मलाई गाह्रो भइसक्यो, मेरा खुट्टा गलिसके, मलाई बोकेर लैजा। कही बेला ब्रह्माजी बोक्नुहुन्छ, कही बेला नारदजी बोक्नुहुन्छ, कति बेला ती महात्मा बोक्छन्। बोक्दै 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 शिव कैलाशमा पुग्छन्। शिव कैलाशमा पुगिसकेपछि भगवान शङ्करलाई सबैले दण्डवत गर्छन्, प्रभुजी हजुरलाई हामी भेट्न आउनुको कारण यो छ कि यहाँ महात्माजीको पछाडि एउटा चेलो लागेछ, मूर्ख चेलो, एक बार राम जपेछ, उसको त्यो राम एक बार राम जपेको फल के हो? अनि वैष्णवानाम यथा शम्भु, कसैले के गर्छ, म वैष्णव हुँ शिव मन्दिर जाँदैन भन्छ, कसैले म शैव हुँ वैष्णवलाई मान्दिनँ भन्छ। यदि कसैले शिव र विष्णुमा भेद देख्छ भने त्यो महामूर्ख हो। कसैले पनि शिवलाई, विष्णुलाई, गणेशलाई, देवीलाई, भगवत तत्त्वलाई चाहिँ कसैले पनि भेद देख्नु हुँदैन। भगवान सबै सर्वेश्वरमा परम ब्रह्म हो। अनि विष्णुजीले भन्नुभयो, प्रभुजी मलाई त्यो केही पनि थाहा छैन, म नारायणको भक्ति गर्दा गर्दै गर्दा गर्दै गर्दै मेरो कैयौँ युग बितिसके, मलाई एक बार राम जपेको मलाई केही पनि थाहा छैन। यो कसले थाहा पाउला? अब बाँकी कहाँ रह्यो वैकुण्ठवासी? एउटा विष्णु भगवान रहनुभयो। अब भगवान विष्णुलाई नै भेट्न के गरे ब्रह्माजी, शिवजी अनि महात्मा त्यो मूर्ख भएर जान लागे। फेरि थाक लाग्यो भन्छ, ब्रह्माजीले बोक्नुहुन्छ, शिवजीले बोक्नुहुन्छ, बोक्दै बोक्दै आज वैकुण्ठमा त्यो मूर्खलाई पुर्याए। अनि उहाँ गएर त्यसपछि भन्छ, प्रभुजी प्रभुजी मलाई यिनीहरूले बडो दुःख दिए, मलाई एक बारी जोगीले के भन्न लगाएका थिए त्यही भने, त्यसको फल अहिलेसम्म बताउँदैनन्। हे प्रभुजी मलाई छिटो भनिदिनु पर्यो भन्छ। त्यो मूर्खले विष्णु भगवानसँग जर्काउन खर्काउन लाग्छ। के खोजिस् ए बाबु, तैँले के खोजिस् भन्नुहुन्छ भगवान। अनि मैले एक बार राम भनेको थिएँ यिनको जबरजस्ती बाध्यतामा परेर, त्यसको फल के हुन्छ? त्यो भनिसकेपछि भगवान विष्णुले भन्नुहुन्छ, कसरी आइस यहाँ? प्रभुजी म घरबाट अलिकति के निक्लेको थिएँ, बडो थाक लाग्यो, जोगीले बोके पहिला, पछि नारदले बोके, पछि ब्रह्माजीले बोके, पछि शिवजीले बोके, अहिले यहाँ पुगेँ। मलाई बोक्दै बोक्दै यहाँ ल्याइपुगे। कहाँ आइपुगिस् त? हजुरको धाममा। मेरो धाम कहाँ हो? वैकुण्ठ। हे मूर्ख, तँलाई ब्रह्माजीले, शिवजीले, नारदजीले बोक्दै बोक्दै वैकुण्ठमा ल्याए, अझ त एक बार राम जपेको फल सोच्दैछस्। यहाँभन्दा तँलाई कति फल चाहियो? जीवनमा जीवनभरि साधना गरेको मान्छेले पनि वैकुण्ठ आउन पाउँदैन, अझ शिवजीको भुइँ चढेर, ब्रह्माजीको भुइँ चढेर भने तैँले एक बार राम जपेको फल आज वैकुण्ठमा शिवजीको भुइँ चढेर आउन पाइस्, त्योभन्दा के फल सोध्दैछस्? उसको चेतना खुल्यो, प्रभुजी मलाई माफ गरिदिनुहोस्, प्रभुजी हे महात्मा, हे सन्यासी, हजुर मेरो महागुरु हो, हजुर आज मलाई हजुरको पिठ्यौँ राखेर वैकुण्ठमा ल्याउनु भएको छ भनेर त्यो मूर्ख पनि के भयो, त्यो एक पटक रामजाम जपेको त्यो मूर्ख पनि वैकुण्ठ पुग्यो भने जीवनमा हामीले जीवनभर रामनाम जप्यौँ भने अन्तिम समयमा रामनाम सत्य हो भन्नुभन्दा त्यो मुर्दाको पछाडि बसेका मलामीले रामनाम सत्य हो भनिदिनुभन्दा हामीले जीवनभरि आफै जानेर रामनाम भन्यो भने त्यो एउटा मूर्ख त वैकुण्ठ पुग्यो भने हामी कसो नपुगौला है। राधे राधे। बोलो भागवत भगवान को जय राम श्री राम जय जय राम जय राम श्री राम जय जय राम।
जय हो। जय राम श्री राम जय जय राम, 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 जय राम श्री राम जय जय राम।
जय राम श्री राम जय जय राम, जय राम श्री राम जय जय राम, जय राम श्री राम जय जय राम। जय राम श्री राम जय जय राम, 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 जय राम श्री राम जय जय राम। श्री राधे। जय राम श्री राम जय जय राम, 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 जय राम श्री राम जय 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 राम श्री राम जय जय राम, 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 जय राम श्री राम जय जय राम।
बोलो रामचन्द्र भगवानको।
जय हो। गुरुदेवको माइक अलि बढाइदिनुहोस्, बेस पनि राखिदिनुहोस् अलि।
यो मोनिटरलाई चाहिँ यता मिलाइदिउँ है, यो आकाशतिरै फर्कियो, मतिर फर्केन। त्यो मोनिटर ट्याक्कै यता व्यासतिर फर्काइदिउँ त है त, अनि अलिक बढाउनु होला गएर। ल भयो, राधे राधे। बोलो भागवत भगवानको, कृष्णचन्द्र भगवानको।
जय हो। जय।
मङ्गलाचरण गर्नुभयो, पहिला ध्यान गर्न सिकाउनुभयो, रामको ध्यान गर्न सिकाउनुभयो अथवा रे आफ्नो इष्टदेवको ध्यान गर्न सिकाउनुभयो। अब दोस्रोमा के भन्नुहुन्छ भने दोस्रोमा भन्नुहुन्छ यहाँ प्रभु परमात्माले व्यासजीले मङ्गलाचरण गर्नुहुन्छ, धर्म प्रोचित कैतवोत्र परमो निर्मत सराणां सतां वेद्यं वास्तव मन्त्रवस्तु शिवदं तापत्रयोन्मूलनम्। श्रीमद्भागवते महामुनिकृते किं वा परैरीश्वर सद्यो हृदवरुध्यते प्रकृतिभिः शुश्रूषुभिस्तक्षणा। अर्थात् धर्म प्रोचित कैतवोत्र परम, पहिला ध्यान गर्न सिकाउनु भयो सत्यको, अब ज्ञान गर्न सिकाउनु भयो धर्मको, कर्म गर्न सिकाउनु भयो धर्मयुक्त। हेर्नुहोस् है, कर्म त हामी बेकर्म भएर हामी एकछिन पनि रहन सक्दैनौँ, केही न केही कर्म गरिरहेका हुन्छौँ। केही पनि कर्म भएन भने त अहिले त मोबाइल छँदैछ नि, राधे राधे टिकटक बनाएर टिकटक सारेर भए पनि केही कर्म गरेका हुन्छौँ है। त्यो कर्म चाहिँ कस्तो गर्ने अरे भने धर्मयुक्त, त्यो टिकटक सारेर धर्म हुन्छ हुँदैन थाहा छैन है। धर्मयुक्त कर्म गर अरे, भोजन बनाऊ, खेत खन, यात्रा गर्दै गर, त्यसपछि के गर त भने त्यो भोजन बनाउँदै पनि राधे कृष्ण राधे कृष्ण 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 राधे राधे भन्दै बनाऊ हैन। मस्त त्यो सबै बसेर सुन्न मिल्ने पनि नमिल्ने पनि सँग सुनेर भोजन बनाउनु भन्दा राधे कृष्ण भन्दै सीताराम भन्दै हरे राम भन्दै नमो भगवते भन्दै भगवानको नाम जप्दै भोजन बनाऊ। यात्रा गर्दा पनि मन्त्र जप्दै जप्दै यात्रा गर। त्यसपछि कुनै पनि कर्म गर्दैछौ हृदयमा भगवानलाई राखेर कर्म गर, सत्यसँग जोडिएर कर्म गर। त्यो कर्म गर्यो भने के गर्छ भने त्यो सत्यको नाम लिँदा पनि के हुन्छ त भने हाम्रो हृदयमा सत्यको दीप उदय हुन थाल्छ, दीप बल्न थाल्छ। अनि यहाँ दोस्रो मङ्गलाचरणमा ज्ञान गर्नुभयो, कर्म धर्मयुक्त कर्म गर भनेर ज्ञान गर्नुभयो। र भने अब तेस्रो मङ्गलाचरण के भन्नुहुन्छ? निगमकल्पतरोर्गलितं फलं सुखमुखादमृत द्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुका, मुहुरहो रसिका भुवि भावुका। हे रसका मर्मज्ञहरू, अब भन्नुहुन्छ तपाईँ हामी सबैलाई व्यासजीले के भन्नुहुन्छ त भने यो भागवत भनेको एउटा फल हो। कस्तो फल हो भने निगम कल्प तरोर गलितम फलम, निगम रूपी वृक्षमा फलेको फलेको मात्रै होइन, पाकेको पाकेको मात्रै होइन, गलिसकेको, तर गले पनि त्यहाँ कहिल्यै पनि किरा बस्दैन, झिङ्गा बस्दैन, फोहोर टालिँदैन। त्यस्तो फल निगम रूपी वृक्षमा फलेको छ। त्यो फल चाहिँ के गर भने मुहुरहो रसिका भुवि भावुका, हे रसका मर्मज्ञहरू खाऊ खाऊ खाऊ, एकपटक मात्रै होइन हजार बार खाइराख त्यो फल। त्यो फल जति खान्छौ त्यति तिमी अमर हुनेछौ, त्यति तिमीलाई मर्नु पर्ने छैन, त्यति सांसारिक भयबाट त्रसित हुनुपर्ने छैन। त्यो निगम रूपी वृक्ष भनेको के हो त? निगम भनेको वेद। वेदबाट नै के गरिएको यो भागवतलाई संक्षिप्तमा साभार गरिएको ग्रन्थ हो भागवत। वेदले जे जे बताउन खोजेको छ त्यसको मिठो मिठो कुराहरू हामी सानोमा पढ्दा के हुन्थ्यो भने 8, 7, 8, 9 क्लास पढ्दाखेरि साइन्स विज्ञानमा सारांश पढ्नु पर्थ्यो। त्यो पाठ पढाउनु त पढाउन्थ्यो गुरुले, त्यसपछि लास्टमा सारांश हुन्थ्यो। हो त्यस्तै वेदको सारांश भनेको के हो त भने भागवत हो। मुख्य मुख्य कुराहरू यसमा राखिएको छ भागवत। भएर के गर त भने निगम भनेको वेद, वेद रूपी वृक्षमा फलेको फल भनेको भागवत हो। यो भागवत रूपी फल के छ त? असाध्यै पाकेको छ।
अनि असाध्यै मिठो पनि छ। अब फेरि यो फललाई कसरी पान गर्ने त रसका मर्मज्ञहरूले भने सबै फल यताबाट पान गर्ने यता जान्छ, यो यताबाट पान गर्नेवाला होइन, यता पठाउनेवाला होइन। यता पठाए त्यताबाट त्यतै जान्छ, माटो मिट्टी बराबर हुन्छ। यताबाट पान गर्ने हो फेरि यताबाट। यी हुन् यो भागवत रूपी फल पान गर्ने मुख चाहिँ नि हो। यहाँबाट पान गर्ने। अनि यसै यो भित्र एउटा म्यामोरी छ नि, म्यामोरी, त्यो म्यामोरीमा राख्ने। त्यो म्यामोरीमा राखेर कहिले पनि खिया लाग्न नदिने। एकचोटि राखियो, भागवत त घरमा लगाएको हो, कति सुनेको सुनेको, साथीको घरमा सुनेको हो, माइतमा सुनेको हो, आफन्तकोमा सुनेको हो, त्यही पुराण पण्डालभित्र सुनेको हो, घरमा आएपछि नारायण हरि गर्नु भएन। भागवत सुनिसकेपछि सधैँभरिलाई राख्नु पर्यो। बालक ध्रुवको चरित्र भनेपछि फट्ट भन्न सक्नु पर्यो, भागवत भनेपछि फट्ट भन्न सक्नु पर्यो, अनि सुन्नुको अर्थ हुन्छ है त। अनि त्यसपछि के गर त भने यताबाट पान गर, यतै राख, नफाल। यताबाट पान गर, यताबाट पनि नउडाउ फेरि, हैन। अनि रसका मर्मज्ञहरूले के गर्छ, के गर त भने त्यसरी पान गर, कानद्वारा पान गर, न त यसमा बोखल फाल्नुपर्छ, न खोया फाल्नुपर्छ, न गङ्गा बाहिरी जलरूपी पानीले, पानीरूपी वस्तुले धुनुपर्छ। यसलाई केही गर्नुपर्छ, यसलाई के गर्नुपर्छ त यो बाहिरी फल धुनु पर्दैन, जसरी आँप स्याउ धुन्छौँ मात्रै के गर्नुपर्छ त यो फल खानको लागि भने हृदय रूपी भाँडोलाई चाहिँ धुनुपर्छ। जस्तो एउटा अमृत पञ्चामृतलाई हजुरले सबै दुध दही घिउ मह चिनी राखेको पञ्चामृतलाई तामाको भाँडोमा हाल्नुभयो भने एक घन्टापछि हेर्नुहोस् त्यो सेतो पदार्थ रातो बन्छ, निलो बन्छ। गलत भाँडोमा गलत पदार्थको प्रयोग गरियो भने जसरी बिग्रिन्छ त्यस्तै के हुन्छ भने यदि यो हामीभित्रको हृदय, हामीभित्रको भाँडोलाई सफा नगरिकन भागवत हाल्छौँ मोर्यो जाँदैन, किन जाओस्, भित्र जान उसलाई जाने ठाउँ हुनु पऱ्यो नि, भित्र बर्तन के हुनु पर्यो, सफा हुनु पर्यो। बर्तन सफा भएन भने जतिसुकै हाल्नुहोस् चोइनी भाँडोमा पानी हालेर अडिन्छ त कहिले अडिँदैन। भएर बर्तन टाल्नु पर्यो, बर्तन सफा बनाउनु पर्यो, माझ्नु पर्यो। त्यो बर्तन भनेको के त हाम्रो हृदय रूपी बर्तन, हृदय रूपी भाँडो। त्यो हृदय रूपी भाँडोलाई सफा बनाएर त्यसपछि यो भागवत रूपी फललाई कानद्वारा आफ्नो हृदयमा राख्नुभयो भने यसले के गर्छ त भने व्यक्तिलाई अजर बनाउँछ, अमर बनाउँछ, जिन्दगीलाई सहज बनाउँछ। भगवान के हो, भक्ति के हो, ज्ञान के हो, वैराग्य के हो, सत्य के हो, मिथ्या के हो, सबै यही कुराले बुझाउँछ। नबुझन्जेली मात्रै हो, सबै हामीलाई फिक्का लाग्ने, केही होइन, गर्नु पर्यो, देखावा त गर्नै पर्यो, अरू अरूको लागि पनि त देखाउनु पर्यो। भागवत लाएका छन्, हेर कस्तो बनाएका भन्लान्, आउने पाहुनाले निम्तालुले पनि के भन्लान् भनेर हो बाहिरी कुरा देखाउने। भित्रको हृदयमा देखावाको कुनै पनि आवश्यक छैन, कुनै पनि जरुरत छैन। भित्रको हृदयलाई हामीलाई के लाग्छ, हाम्रो हृदयमा बसेका हाम्रा माता पिता, हाम्रा छोरा छोरी, हाम्रो सम्पत्ति हामीबाट गुमोस् त जाको छोडेर रुन मन लाग्छ। छोरीको विवाह गरेर अर्काको घर पठाउँदा कति रुन मन लाग्छ, छोरो विदेश जाँदा कति रुन मन लाग्छ, आमा माता पितासँग वियोगी भन्दा कति रुन मन लाग्छ। त्यो के थियो, उनीहरूसँग प्रेम थियो, उनीहरूलाई हामीले राम्रोसित चिनेका थियौँ र उनीहरूको वियोगमा, उनीहरूको बिछोडमा रुन मन लाग्छ। हो, त्यस्तै प्रेम चाहिँ हाम्रो परमात्मासँग जाग्नु पर्यो, बल्ल त्यो मात्रै भक्ति हो। त्यो हातमा पूजा थाली लिएर रामनामी ओढेर टिका चन्दन लाउँदैमा भक्ति हुँदैन। भक्ति हुनको लागि त भगवानसँग हातमा हात खाली हुन्, प्रवाह गर्नुहुन्न भगवानले। 84 व्यञ्जन चढाउ प्रवाह छैन, तर यो भित्रै भाव भगवानप्रति समर्पित छ कि छैन, भगवानको दुःखमा आफूलाई आँसु आउँछ कि आउँदैन, भगवानले अरू केही खोज्नुहुन्न, भक्ति रूपी दुई थोपा आँसु चढाइदेऊ मेरो लागि केही पनि पर्दैन। भक्ति रूपी दुई थोपा आँसु परमात्माको लागि चढाइदिनु भयो भने सब परमात्माको लागि सबैभन्दा ठुलो पूजाको वस्तु त्योभन्दा अर्को केही पनि छैन। भगवानको भावमा त्यसरी डुब्नुहोस्, त्यसरी डुब्नुहोस् कि भगवानसँग हजुरको हृदय कति बेलै पनि टाढा नहोस्, भगवानसँग हजुरको हृदय भगवानसँगै जोडिरहोस्, त्यो हो भक्ति। यदि त्यति हुन हामी सकेनौँ भने अरू त सबै के हो? देखावटी मात्रै। बोलो भागवत भगवानको, कृष्णचन्द्र भगवानको।
जय जय।
यसरी के गर्नुभयो? पहिला ध्यान गर्न सिकाउनु भयो, पछि ज्ञान कर्म, कुन कर्म, धर्मयुक्त कर्म गर्न सिकाउनु भयो। पहिला ध्येयम सिकाउनु भयो, पछि ज्ञेयम सिकाउनु भयो, पछि पेयम सिकाउनु भयो। के पान गर्ने त भने भक्ति पान गर्ने, भक्ति पान गर्ने, भक्ति रूपी रस पान गर्ने। हजुरहरूलाई थाहा छ, हजुरहरूले अनलाइनमा धेरै देख्नु भएको होला। एउटा दुवै मृगौला फेल भएपछि व्यक्ति कति बाँच्छ? डायलासिस गर्दै गर्दै मृगौला नफेरेपछि बढी बाँच्यो भने 10 वर्ष, मृगौला यदि फेरेन भने बढी बाँच्यो, बढी असाध्यै बढी परिवारको स्याहार सम्हार पायो भने मृगौला पीडित व्यक्ति, दुवै मृगौला नभएको व्यक्ति 10 वर्षसम्म डायलासिसको माध्यमबाट बाँच्छ। अनि महात्मा वृन्दावनमा एकजना हुनुहुन्छ प्रेमानन्द महाराज, उहाँलाई कैयौँ वर्ष अगाडि प्रभुजी हजुरको आयु भनेको बढी से बढी 6 साल, 6 वर्ष हो भनेर डाक्टरले आयु तोकेको अहिले 22 वर्ष भयो। डायलासिस गर्नुहुन्छ हप्तामा 2 पटक उहाँले। हामीले यसपट्टि गए बेला पनि भेट्ने अवसर, त्यो सौभाग्य प्राप्त भयो। तर उहाँले के भन्नुहुन्छ, हजुरले डाक्टरले 6 वर्षको मात्रै आयु दिनुभएको थियो, हजुरले त्यो डाक्टरलाई पनि चकित कसरी पार्नुभयो महाराज, कुन औषधि लगाउनुहुन्छ भन्दा भन्नुहुन्छ मैले राधा नाम गरेको औषधि, राधा नामको इन्जेक्सन लगाउँछु मेरो किडनीमा, राधाले जति आयु दिनुहुन्छ म त्यहाँसम्म बाँच्छु, मलाई कुनै पनि प्रभाव छैन। त्यो भक्ति रूपी रसमा, भक्ति रूपी औषधिमा यस्तो तत्त्व हुन्छ जुनमा भिटामिन, क्याल्सियम, मिनरल्स, फस्फोरस सबै त्यही भक्तिमा पाइन्छ। भक्ति रूपी रस जीवनको त्यस्तो रस हो, त्यसमा संसारमा नभएको तत्त्व कुनै पनि हुँदैन। हामीलाई मनमा भक्ति लागोस् नलागोस्, हामी यत्तिकै खाली केही नगरेर भोको बसौँ त दिनभरि यसरी छटपटी हुन्छ। व्रत भनेर व्रत बस्नुहोस् अथवा भगवानको अगाडि मेरो आज व्रत छ मैले भोजन गर्ने, मनमा त्यो भोजनको वासना नै आउँदैन। के त भने त्यो भक्तिले चाहिँ के गरेको, हामीलाई अड्याएको। खालि हामी भोको बस्न सक्छौँ कहिले? कहिल्यै सक्दैन। तर व्रत भनेर बसौँ त, एकादशीको व्रत भनौँ, आज भागवतको उपवास भनौँ, अर्को भनौँ, हामीलाई 7 दिनसम्म, 3 दिनसम्म, 5 दिनसम्म, 9 दिनसम्म त्यो शक्ति, त्यो ऊर्जा कहाँबाट आउँछ? त्यो भगवान्बाटै आउँछ। त्यो भएर भक्तिमा नपाइने तत्त्व कुनै पनि छैन। भिटामिन एदेखि जेडसम्म सबै ए टु जेड भक्तिरूपी तत्त्वमा, भक्तिरूपी रसमा सबै प्रकारको भिटामिन छ। बोलो भागवत भगवानको, कृष्णचन्द्र भगवानको, आज की आनन्दको। ल आउनुहोस्, एउटा भजन फेरि श्रवण गरौँ, त्यसपछि अगाडि बढौँ।
ओ बोलो श्याम सुन्दर भगवानको, भागवत भगवानको। म त बस्दिन, म त बस्दिन यो दुखी ठामैमा, मलाई लैजाउ न वृन्दावन धामैमा। म त बस्दिन यो दुखी ठामैमा, मलाई लैजाउ न वृन्दावन धामैमा, मलाई लैजाउ न वृन्दावन धामैमा। वृन्दावनमा राधे राधे सधैँ जप्न पाइने, वृन्दावनमा राधे राधे सधैँ जप्न पाइने, राधे राधे बस्दिन, म त बस्दिन यो दुखी ठाउँमा, मलाई लैजाऊ न वृन्दावन धामैमा। म त बस्दिन यो दुखी ठाउँमा, मलाई लैजाऊ न वृन्दावन धामैमा, मलाई लैजाऊ न वृन्दावन धामैमा। जय हो। जहिले पनि पीर चिन्ता मनमा चैन छैन, जहिले पनि पीर चिन्ता मनमा चैन छैन। लौ न प्रभु, लौ न हरि, लौ न प्रभु, मलाई बाटो नदेखाए त भएन। म त बस्दिन, म त बस्दिन यो दुखी ठाउँमा, मलाई लैजाऊ न वृन्दावन धामैमा। म त बस्दिन यो दुखी ठाउँमा, मलाई लैजाऊ न वृन्दावन धामैमा, मलाई लैजाऊ न वृन्दावन धामैमा। जय जय हो। भगवानकै नाम जपौ नमानेर शर्म, भगवानकै नाम जपौ नमानेर शर्म। बाँचुन्जेली सबले बाँचुन्जेली, बाँचुन्जेली दान धर्म गरौँ पुण्य कर्म। म त बस्दिन, म त बस्दिन यो दुखी ठाउँमा, मलाई लैजाऊ न वृन्दावन धामैमा। बस्दिन यो दुखी ठाउँमा, मलाई लैजाऊ न वृन्दावन धामैमा, मलाई लैजाऊ न वृन्दावन धामैमा, मलाई लैजाऊ न वृन्दावन धामैमा, मलाई लैजाऊ न वृन्दावन धामैमा। बोलो वृन्दावन धामको, नाच्नु हुने भक्तहरूको, बसेको ठाउँबाट उठ्नै नखोज्ने भक्तको
बोलो भागवत भगवानको।
जय हो।
ल फेरि हामी कथामै अवगान गर्नेछौँ एकछिन। यसरी व्यासजीले के गर्नुभयो त भन्नुहुन्छ भने मङ्गलाचरण गरेर तीनवटा मङ्गलाचरण, एउटा ध्येयम, एउटा गेयम र अर्को पेयम, पान गर्ने। के पान गर्ने भनेपछि भागवत पान गर्ने कुराको ज्ञान गराउँदै मङ्गलाचरण गरेर अगाडि बढ्नुहुन्छ। अगाडि बढ्दै जाँदा यहाँ हामीले सुन्ने भागवत चाहिँ शौनकादि 88,000 ऋषिहरूलाई सुतजीले सुनाउनु भएको थियो। शौनकादि 88,000 ऋषिहरू जब आनन्द हरिद्वारको आनन्द नगरी क्षेत्र, आनन्द नगरी तट जो नैमिषारण्य क्षेत्र, त्यो नैमिषारण्य क्षेत्रमा विशाल यज्ञको आयोजना गरेका थिए। सयौं वर्ष लाएर मात्रै पूर्ण हुने यज्ञको आयोजना शौनकादि 88,000 ऋषिहरूले गरेका। त्यो 88,000 ऋषिको यज्ञमा आज शुकदेव स्वामीका शिष्य व्यासजी मुनि पुग्नु भएको नैमिषारण्य। हेर्नुहोस् है, नैमिषारण्यमै ऋषिहरूले यज्ञ किन गरे भन्नुहुन्छ भने एकपटक सारा देवताहरू भगवानसँग गए, प्रभुजी प्रभुजी, अब कलियुग आउँदैछ पृथ्वीमा, कलियुगमा अनेक प्रकारको हत्या, हिंसा, चोरी चकारी, अन्याय, अत्याचार बढ्नेछ। हामी त्यो भएर त्यस्तो स्थान खोज्नेछौँ जहाँ कहिल्यै पनि कलिले प्रवेश नगरोस्, त्यस्तो स्थान हामीलाई प्रदान गर्नुहोस् भनेर देवताहरू के गरे त भने भगवानसँग प्रार्थना गर्न गए यज्ञ गर्ने स्थान माग्नको लागि।
जब देवताहरू गइसकेपछि भगवान नारायणले के गर्नुभयो त भने आफ्नो एउटा चक्र छोड्नुभयो। हे देवताहरू, तिमीहरूले म मेरो यो चक्र छोड्छु, यो सुदर्शन चक्र म छोड्छु, यो चक्र जहाँ मैले छोडिसकेपछि गएर पर्नेछ त्यही स्थानमा गएर तिमीहरूले यज्ञ गर्ने। त्यो मेरो चक्र परेको स्थानमा कहिल्यै जीवनमा कलिले प्रवेश गर्ने छैन, त्यहाँ यज्ञ गर्न के हुनेछ, सधैँ लायक हुनेछ त्यो ठाउँ भनेर भगवान विष्णुले आज आफ्नो हातबाट एउटा चक्र छोड्नुहुन्छ। अनि त्यो चक्रको पिछा गर्दै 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 देवताहरू जान्छन्। देवताहरू जाँदा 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 त्यो चक्र जहाँ जुन जङ्गलमा पर्यो त्यो जङ्गललाई नै के भनियो, निमि भनेको चक्र, आरण्य भनेको वन, आरण्य भनेको संस्कृतमा जङ्गल हो। त्यही भगवान विष्णुको चक्र परेको स्थानलाई नै के भनियो त नैमिषारण्य भनेर नामाकरण गरियो। र त्यही स्थानमा अनेक प्रकार सत्ययुगमा देवताहरूले, त्यसपछि फेरि ऋषिहरूले, देवताहरूले, हरेक सिद्ध पुरुषहरूले यज्ञ गर्ने स्थान कहाँ भयो? नैमिषारण्य भयो। त्यही नैमिषारण्य क्षेत्रमा आज भगवानका अनन्य भक्त शौनकादि 88,000 मुनिहरूले यज्ञ गरिरहेका थिए, यज्ञको आयोजन गरिरहेका थिए। हजारौं वर्ष, सयौं वर्ष, हजारौं वर्ष लाएर पूर्ण किन नहोस्, तर यो यज्ञबाट हामीले पूर्णतया ब्रह्मज्ञान प्राप्त गर्नुपर्छ भन्ने उद्देश्य ध्येयका साथ उनीहरूले यज्ञ गरिरहेका। त्यसै यज्ञमा आज व्यासजीका शिष्य मुनि सुतजी महाराज के गर्नुभयो त भने त्यही स्थानमा टुप्लुक्क पाल्नुभयो। सारा 88,000 ऋषिहरू आफ्नो स्थानबाट उठेर व्यासजीलाई, यता सुतजी व्यासलाई सम्मान स्वरूप प्रणाम गर्दा भए, दण्डवत गर्दा भए। अनि व्यासजीलाई त्यो उच्च आसनमा राखेर, व्यासासनमा राखेर सुतजीलाई आज प्रश्न गर्नु लागि, हे प्रभुजी, आज हाम्रो जीवन धन्य भएको छ, यज्ञको विशाल आयोजना गरेका थियौँ, तर हजुरको प्रतीक्षामा बसिरहेका थियौँ, हामीलाई सिद्ध गुरुको बडो खाँचो थियो, आज हजुर उपस्थित हुनुभयो। हजुर बडो के हुनुहुन्छ, ज्ञानी हुनुहुन्छ, बडो सज्जन हुनुहुन्छ, हामीलाई थाहा छ। जब गुरुले आशीर्वाद दिनुहुन्छ, गुरुको आशीर्वादले के हुन्छ, वैकुण्ठको फल पनि प्राप्त हुन्छ। हजुरले हामीलाई आशीर्वाद दिनुभयो भने हामीलाई मुक्तिको साधन हजुरले सजिलै बताउनुहुनेछ। सारा कलियुगका मनुष्य, कलियुगका भक्तजनहरूलाई के गर्नुहुनेछ, यो भवरूपी सागरबाट पार तार्ने उपाय बताइदिनुहुनेछ। हे प्रभुजी, हजुरलाई हामीले व्यासासनमा राखेर वरण गरेर अब हजुरसँग हामी यस्तो प्रकारको मनमा खेलेका प्रश्नहरू भन्छौँ कि हे प्रभुजी, हाम्रा प्रश्नहरूको उत्तर हजुरले हामीले बुझ्ने शैलीमा, बुझ्ने तरिकाबाट हजुरले बताइदिनुहुनेछ भनेर आज शौनकादि 88,000 ऋषिहरू सुतजी महाराज आफ्नो गुरुलाई व्यासमा राखेर प्रश्न गर्न लागे। प्रश्न के गर्न लागे त भने आज भन्दैछन् कि हे प्रभुजी, किम श्रेय शास्त्र सारक स्ववतार प्रयोजनम किम कर्म क्यवतारश्च धर्मकं शरणं गता। अहिले भर्खरै हाम्रो मनमा यी छवटा प्रश्न उब्जेका छन्। हे प्रभुजी, यी छवटा प्रश्नको के गर्नु पर्यो त भने हजुरले हामीलाई उत्तर बताउनु पर्यो। किम श्रेय, हे प्रभुजी, संसारको श्रेय वस्तु के होला? कसैले भन्छन् ऐश्वर्य श्री सम्पत्ति नै श्रेय कुरा हो, होइन। कसैले भन्छ माया प्रेम श्रेय हो, कसैले आफन्त परिवारजन श्रेय हो, कसैले भन्छ धन घर सम्पत्ति जग्गा जमिन श्रेय हो, कसैले धातु बहुमूल्य गरगहना श्रेय हो। हे प्रभुजी, किम श्रेय, यो संसारको सबैभन्दा श्रेय वस्तु के हो? हे प्रभुजी, हजुरले यो कुरा बताइदिनु पर्यो कि श्रेय वस्तु के हो। हामीलाई बडो मनमा यो संसारको सबैभन्दा महत्त्वपूर्ण कुरा के रहेछ भन्ने प्रश्नले मनमा बडो आकुल व्याकुल बनाइरहेको छ। अनि किम श्रेय शास्त्र सारक, हे प्रभुजी, अर्को कुरा बताउनु पर्यो हजुरले। अनि अर्को कुरा बताउनु पर्यो कि के बताउनु पर्यो त भने, हे प्रभुजी श्रेय वस्तु के हो एउटा प्रश्न। अनि शास्त्र सारक, अनेक प्रकारका शास्त्रहरू बताइएका छन्। पुराण, उपपुराण, औपपुराण, वेद, मीमांसा, 18 18वटै पुराण, यस्ता प्रकारका धेरै प्रकारका शास्त्र छन्। यिनको सार के हो, यिनको सारांश के हो, यी शास्त्रले बताउन खोजेको के हो हे प्रभुजी? किम श्रेय शास्त्र सारक। अनि यी शास्त्रहरूको सार के हो? स्वअवतार प्रयोजनम। भगवानले कहिले राम बन्नुपर्ने, कहिले कृष्ण बन्नुपर्ने, कहिले नृसिंह बन्नुपर्ने, कहिले माछो बन्नुपर्ने, कहिले बँदेल बन्नुपर्ने, कहिले अनेक प्रकारको अवतार लिनुपर्ने, कहिले नृसिंह बन्नुपर्ने, यस्ता प्रकारका अनेकौं अनेकौं अवतार लिएर भगवान पृथ्वीमा आइरहनुहुन्छ। अनि भगवानका यी अवतारको प्रयोजन के हो? हे प्रभुजी, स्वअवतार प्रयोजनम किम कर्म के अवतारश्च। अनि भगवानले कस्ता कस्ता प्रकारका अवतार लिनुहुन्छ, लिनुभयो। अनि त्यसपछि अब के अवतारश्च धर्मकम शरणं गत। जब द्वापर युगमा भगवान माता देवकी र वसुदेवको गर्भबाट अवतरित हुनुभयो, केही समय लीला गरेर फेरि धराधाम गोलोकमा पाल्नुभयो, वैकुण्ठमा पाल्नुभयो। त्यसभन्दा पछि यो धर्मरूपी वस्तु चाहिँ कसको शरणमा गएर बस्यो होला? धर्म कसले अड्याएको होला? हे प्रभुजी, यी हाम्रा छवटा प्रश्न रहेका छन्। के त भने यी छवटा प्रश्न, किम श्रेय अश्रेय वस्तु के हो, शास्त्रको सार के हो, भगवानको अवतारको प्रयोजन के हो, के के अवतार लिनुभयो, अवतार लिएर के के कर्म गर्नुभयो र भगवान धराधाम पालिसकेपछि फेरि धर्म कसको शरणमा गयो? हे प्रभुजी, यस्ता यस्ता प्रकारका हाम्रा यी छवटा प्रश्नको हजुरले उत्तर दिनु पर्यो भनेर आज शौनकादि 88,000 ऋषिहरू आफ्ना गुरु सुतजी महाराजसँग बताउनुहुन्छ। अनि सुतजी पनि भन्दै हुनुहुन्छ, हे ऋषिहरू, हजुरहरूले बडो बडो राम्रो प्रश्न गर्नुभएको छ, लोक कल्याणकारी प्रश्न गर्नुभएको छ। हजुरहरूको प्रश्नले सम्पूर्ण भगवानका भक्तहरूलाई के दिन्छ भने एक प्रकारको अनुराग प्रदान गर्नेछ, सबैलाई कल्याण प्रदान गर्नेछ। बडो लोक कल्याणकारी प्रश्न गर्नुभएको छ, सबैले बुझ्न जान्न सबैलाई के हुन्छ त भने यस्ता प्रश्न जान्न बडो आवश्यक हुन्छ। हेर्नुहोस्, हजुरलाई बताउन चाहन्छु कि मैले बताउँछु कि किम श्रेय भन्नुभयो। हजुरले पहिला के भन्नुभयो? किम श्रेय। जसरी एउटा श्लोकमा छवटा प्रश्न बनाएर सोध्नुभयो शौनकादि 88,000 मुनिहरू, आज सुतजी त्यसरी नै भन्नुहुन्छ, कृष्ण भक्ति परम श्रेय शास्त्र सारश्च सैव हि प्रयोजनं सतो रक्षा कर्म सृष्ट्यादि लक्षणम्। अब श्रेय वस्तु के हो भनेर सोध्नु भएको थियो तपाईहरूले। कृष्ण भक्ति परम श्रेय, सबैभन्दा श्रेय वस्तु भनेको भगवान कृष्णप्रति भक्ति गर्नु, रामप्रति भक्ति गर्नु, नारायणप्रति भक्ति गर्नु, संसारको भक्तिभन्दा ठुलो श्रेय वस्तु केही पनि छैन। जसको हुन्छ भक्ति उसको बढ्छ शक्ति। यो संसारमा बिना भक्तिको शक्ति कसैको पनि बढ्दैन। मनुष्यको भक्ति गरी, मालिकको भक्ति गरी एकछिन उसले भक्ति गरन्जेली के गर्छ? राम्रो छ बेटो, राम्रो छ, कामदार राम्रो छ, मेरो चेलो राम्रो छ भन्छ। तर भगवानको भक्ति गरेपछि, अहिले भगवानको भक्ति गर्यो भने पर जीवनसम्म के गर्नुहुन्छ? भगवानले कहिल्यै पनि मूल्य चुकाउनु हुँदैन। भगवानले जीवनमा कहिल्यै पनि मूल्य चुकाउनु हुँदैन। अनि त्यो भएर हे शौनकादि 88,000 मुनिहरू, श्रेय वस्तु भनेको भगवानको भक्ति हो। भगवानको भक्तिले नै के गर्छ त भने यो जन्ममा भुक्ति प्रदान गर्छ, ऐश्वर्य प्रदान गर्छ, सुखी बनाउँछ, सन्तोषी बनाउँछ।
अनि परजन्ममा मुक्ति प्रदान गर्छ। हामीलाई लाग्न सक्छ नि, हामीलाई के लाग्न सक्छ भने जीवनमा जतिसुकै भक्ति गरे पनि जेसुकै गरे पनि पैसा नकमाएसम्म काम छैन भन्न लाग्न सक्छ हामीलाई। तर त्यो पैसा कमाउँदा पनि भगवानमा जोडिएर पैसा कमायौँ भने, भक्ति भावले पैसा कमायौँ भने त्यसले के दिन्छ? सुख दिन्छ, शान्ति दिन्छ। यस संसारमा नि सबैभन्दा ठुलो सुख के होला? पैसा हो रूपी सुख होला कि आफन्त रूपी सुख होला कि ऐश्वर्य रूपी सुख होला कि अनि विद्या रूपी सुख होला कि के सुख होला? सबैभन्दा ठुलो सुख, सबैभन्दा ठुलो सुख भनेको सन्तोष रूपी ठुलो सुख। सन्तोष रूपी सुख नै सबैभन्दा ठुलो सुख हो। जतिसुकै कमाउनुहोस्, जतिसुकै महल बनाउनुहोस्, जतिसुकै ऐश्वर्य जम्मा गर्नुहोस्, यदि यो मनमा यो हृदयमा राम छैन भने, यो हृदयमा शीतलता छैन भने, यो हृदयमा भगवान छैन भने के हुन्छ? जलिरहन्छ, भतभती पोलिरहन्छ। सम्पत्ति छ, ऐश्वर्य छ, सबै छ, तर त्यही सम्पत्तिको पिरले, सम्पत्तिको पिर किन लाग्छ? यहीँ पुग्ने सबै छ, छोराछोरी विदेश अस्ट्रेलिया अमेरिका नगई मान्दै मान्दै अब मर्ने बेला भइसक्यो, तातो पानी तताएर खानिदिने मान्छे छैन, कुन दिन प्राण फुस्किने हो थाहा छैन, उसलाई यसकोपट्टि मोहै छैन, उसलाई अमेरिका भए पुगेको छ, अस्ट्रेलिया भए पुगेको छ, अब के भएको छ? हे भगवान, मेरा छोराछोरी कोही पनि छैनन्, मर्ने बेला यो घर पनि अरूकै हात पर्ने भयो, सम्पत्ति पनि अरूकै हात पर्ने भयो, तिनलाई यहाँको मायै छैन, मोह नै छैन। मेरो छोराछोरी म मर्ने बेला एक थोपो पानी दिन पनि आउने भएनन्। के छ उसलाई? रातभरि निन्द्रा छैन। सम्पत्ति श्री सुख ऐश्वर्य भएर पनि जो राति सुत्ने बेला स्लिपिङ ट्याब्लेट खाँदा पनि निन्द्रा आउँदैन, के सुख त? के सुख त्यो? के सुख भन्ने 10 चोटि यता 10 चोटि उता छटपटिनुपर्छ निदाउनको लागि। निन्द्रा मरि गए आउँदैन, छोराकै पिर छ, छोरीकै पिर छ, नातिको पिर छ, नातिनीको पिर छ, सम्पत्तिको पिर छ। फलानाले लगेको 4 करोड 2 लाख 2-4 लाख पैसा उसले दिँदैन, फिर्ता दिँदैन। ब्याज साउको के कुरा, ब्याजको के कुरा, साउ पनि फिर्ता गर्दैन, बरु नहुँदै आनन्द थियो। त्यो भएर यो संसारमा सबैभन्दा सुख भनेको सन्तोष रूपी सुख हो। त्यो सन्तोष रूपी सुख भनेको भक्तिबाट प्राप्त हुन्छ, ज्ञानबाट प्राप्त हुन्छ, वैराग्यबाट प्राप्त हुन्छ। हे शौनकादि 88,000 ऋषिहरू, सबैभन्दा श्रेयकर वस्तु भनेको के वस्तु त भनेपछि कृष्ण भक्ति, राम भक्ति, श्याम भक्ति। संसारको भक्तिभन्दा ठुलो कुरा केही पनि छैन। भक्तिले के गर्छ? भक्तिले ज्ञानी बनाउँछ, सज्जन बनाउँछ, दुःखमा सहनशील बनाउँछ, सुखमा मातिन दिँदैन। जो दुःखमा आतिँदैन र सुखमा मातिँदैन नि, त्यो भाव त्यो नै के हो त भन्नुहुन्छ भने आध्यात्मिक व्यक्ति हो। सुखलाई पनि सामान्य सम्झिन्छ, दुःखलाई पनि सामान्य सम्झिन्छ। दुःख र सुखमा, मिलन बिछोडमा, हाँसो हाँसुमा उसले यो जिन्दगीका यी सबै पाटा हुन् भनेर सम्झिन्छ। त्यो नै आध्यात्मिक व्यक्ति हो। हामीले अनेकौं भागवत सुन्यौं, अनेकौं रामायण सुन्यौं, अनेकौं यस्ता ग्रन्थ कति सुन्यौं, कथा प्रवचन कति गुरुका सुन्यौं, तर 12 वर्ष रामायण पढ्यो सीता कसको पत्नी भने जस्तै भयो भने त्यो सुन्नुको अर्थै छैन। हामीले रामायण चरित्र सुन्दा सुन्दा, भागवत सुन्दा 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 के भन्नु पर्यो त भने हामी भागवत सुनेर भक्त प्रहलाद भन्नु पर्यो, हामी भागवत सुनिसकेपछि भक्त ध्रुव भन्नु पर्यो, रामायण सुनेपछि हामी राम बन्ने प्रयास गर्नु पर्यो, रावण होइन। चरित्र रामको सुन्ने, व्यवहार रावणको भयो भने रामायण सुनेको केही अर्थ छ त? राधे राधे। भक्तवत्सल भगवानको। त्यो भएर हामीले यी आध्यात्मिक ग्रन्थले के गर्नु पर्यो त भने हाम्रो मनलाई चाहिँ सुख र दुःखलाई बराबर सम्झिनु पर्यो। सुख पनि तुच्छ वस्तु सम्झिनु पर्यो, दुःख पनि तुच्छ वस्तु सम्झिनु पर्यो। परमात्मा श्री राम श्री कृष्ण नै सर्वैसर्वा सम्झिन सक्नु पर्यो, उसकै शरणमा जानु छ। कोहीबाट छुटेर आएको के हो त? यो हाम्रो आत्मा हो। परमात्माबाट छुटेर आएको आत्मा हो। परमात्मा र जीव कहिल्यै पनि एउटै हुन सक्दैन, कहिल्यै पनि एउटै हुन सक्दैन। वेदान्तले के भन्छ? वेदान्तले के भन्छ भने बत्ती त बत्ती हो, सूर्य पनि बत्ती हो, उज्यालो दिन्छ, जुनकिरी पनि बत्ती हो, उज्यालो दिन्छ। तर सूर्य कहाँ अनि जुनकिरी कहाँ हो? त्यस्तै परमात्मा भनेको सूर्य हो भने हामी भनेको जुनकिरी हो। त्यो भएर हामी के गर्नुपर्छ त? हामी परमात्माकै शरण जानुपर्छ। परमात्मा हामी बराबर परमात्मा के अरे परमात्मा बराबर हामी कहिले पनि हुन सक्दैन। परमात्माको सहारा, परमात्माको आस्था, परमात्माले नै के गर्नुभएको छ हामीलाई यो भागवत लगाउन एक महिना अगाडिदेखि पण्डाल बनायौँ, यत्र बाँसहरू खेड्यौँ, यो काठहरू ल्यायौँ, आसन बनायौँ, सबै व्यवस्था गऱ्यौँ, सबै साउन्ड सिस्टम, सबै ट्यान्ट पण्डाल, सबै जो जो जहाँ जहाँ जे जे आवश्यक छ उसलाई भन्यौँ। 50 ठाउँ दकुर्यौँ, 50 व्यक्तिलाई कल गऱ्यौँ, सयौँ व्यक्तिलाई कल गऱ्यौँ, गुरुलाई भन्यौँ, कलाकारलाई भन्यौँ, सबैलाई भन्यौँ र बल्ल आज भागवत यहाँसम्म आइपुग्यो। भने यो सृष्टिको प्रपञ्च दिन भएको छ, रात भएको छ, जाडो भएको छ, तातो भएको छ, अन्ध्यारो भएको छ, उज्यालो भएको छ। यो प्रपञ्च मिलाउने कोही होइन होला, हामीले मिलाएर मिलेको हो त यो प्रपञ्च? हामीले बनाएको हो पृथ्वी, हामीले बनाएको ब्रह्माण्ड, हामीले बनाएको सूर्य हो त? होइन। यो बनाउने, यो प्रपञ्च मिलाउने, दिन बनाउने, रात बनाउने, महिना बनाउने, गते बनाउने, चिसो बनाउने, तातो बनाउने पनि कोही त छ नि। हो, त्यो कोही छ भने हामीले के गर्छौँ? हामीले यहाँ आएर हामीलाई सानो सानो सहयोग गर्नेलाई पनि धन्यवाद छ भन्छौँ, अनि कसैसँग ठोकियौँ भने पनि सरी भन्छौँ, हामीसँग कोही ठोकियो भने सरी भन्छ। कसैले हामीलाई केही न केही हाम्रो लागि कर्म गरिदियो भने बडो धन्यवाद दिन्छ, ओहो उहाँ त बडो बडो त्यागी हुनुहुन्छ, हेर मेरो लागि यति गरिदिनु भयो, हजुरलाई बडो हृदयदेखि धन्यवाद, जीवनमा बिर्सिँदैन म हजुरलाई भन्छु। बडो फुरुङ्ग पार्छौँ एउटा सामान्य तुच्छ व्यक्तिलाई, हामी जस्तो तुच्छ व्यक्तिलाई हामी कस्तो प्रशंसायोग्य शब्दले सम्बोधन गर्छौँ। तर हामीलाई माता दिनुभयो, यस्तो माया गर्ने पिता दिनुभयो, यस्तो राम्रो परिवार दिनुभयो, यस्तो ऐश्वर्य दिनुभयो, कर्म गरेको सबै कर्मबाट हामीले फल प्राप्त गऱ्यौँ, त्यो फल हामीले गरेको कर्मबाट फल दिनुभयो, यो सृष्टि दिनुभयो, अँध्यारो दिनुभयो, उज्यालो दिनुभयो, अहिलेसम्म हामीलाई सकुशल बनाएर जन्माउनु भयो। जन्मिँदै कतिका हात छैनन्, पाउ छैनन्, आँखा छैनन्, जिब्रो छैन, हामीलाई त सकुशल बनाएर पहिला सुरुमा जन्म दिनुभयो परमात्माले। जन्म दिइसकेपछि यस्तो प्यार गर्ने परिवारमा जन्माइदिनु भयो, यस्तो ऐश्वर्यले सहित भएको परिवारमा जन्माइदिनु भयो। हामीले गरेका हरेक कर्मको हामीले राम्रो फल प्राप्त गऱ्यौँ भने हामीले एउटा सामान्य कुर्ची उठाएर ल्याइदिएको व्यक्तिलाई धन्यवाद दिने, हामीलाई यो सारा संसार सृष्टि ब्रह्माण्ड प्रदान गर्नुहुने परमात्मालाई कहिले धन्यवाद दियौँ त? राधे राधे। त्यो भएर के गर्नु पर्यो त भने परमात्मालाई धन्यवाद दिनु पर्यो। हामीले भगवानमा पशुपतिनाथमा अर्को ठाउँमा गएर परमात्मासँग हात जोड्यौँ, प्रभुजी मेरो यो कामना पुर्याइदेऊ भनेर भगवान गणेशको अगाडि 5 रुपियाँको लड्डु, 10 रुपियाँको लड्डु पनि टक्रायौँ, 5 रुपियाँ भेटी पनि चढायौँ, भागवत भगवान्मै चढायौँ, अर्को ठाउँमा चढायौँ, पुर्याइदेऊ भन्यौँ। तर पुर्याइसकेपछि मैले कर्म गरेर पुगेको हो, भगवान्ले पुर्याउनु भयो त बस्नेलाई पुर्याउँदा हुन् भन्यौँ। कर्म गर्नेलाई पनि पुगेको छैन कतिलाई। भनेपछि माग्न बडो तम तयार भयौँ, बडो छुच्चो भएर मागिरह्यौँ, आशा गरिरह्यौँ, तर पुर्याएपछि कहिले धन्यवाद दियौँ कि दिएन। त्यो भएर परमात्मालाई के गर्नु पर्यो त? बेला बेला धन्यवाद दिइरहनु पर्यो। प्रभुजी मेरो इच्छा होइन, हजुरको इच्छा पूर्ण गरिदिनुहोस्। हामीले परमात्मालाई के भनेका छौँ? त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। सर्वम भनेको सबै मेरो देवता पनि तपाईँ, भगवान पनि तपाईँ, माता पनि तपाईँ, हजुर, विद्या पनि हजुर, साथी पनि हजुर, सबै हजुर भनेर त्यो हात जोडेर भन्ने मात्रै। अनि भगवानले हामीलाई सबै ब्रह्माण्ड प्रदान गरेको बेला, खुसी प्रदान गरेको बेला, राम्रो श्रीमती प्रदान गरेको बेला, श्रीमान प्राप्त गरेको बेला भगवानलाई धन्यवाद दियौँ कि दिएनौँ कहिले? राम्रो श्रीमती प्राप्त गर्यो भने मैले लभ गरेर प्राप्त भएको भन्छ, त्यो परमात्माले प्राप्त गराइदिएको थाहै छैन। राम्रो श्रीमान पायो भने मैले 10 वर्ष लभ गरेँ, उहाँसँग बल्ल प्राप्त गरेँ, होइन? त कसले जोडाइदियो त? परमात्माले जोडाइदिनु भयो। जीवनमा राम्रो व्यक्तिसँग साथी होस्, जीवन साथी होस्, गुरु होस्, शिष्य होस्, चेला होस्, सबै कुरा प्राप्त हुन्छ। यो सज्जन व्यक्ति जीवनमा कहिले पनि प्राप्त हुँदैन। सज्जन व्यक्ति आफ्नो जीवनमा प्राप्त भएको छ भने त्यो परमात्मालाई यसरी बार बार धन्यवाद दिनुहोस्, बार बार धन्यवाद दिनुहोस्। हे प्रभुजी, हजुरको कृपाले आज मैले सज्जन व्यक्ति प्राप्त गरेको छु मेरो जीवन। त्यो सज्जन व्यक्तिले हजुरको जीवनलाई सहज बनाइदिन्छ। त्यो भएर यहाँ शौनकादि 88,000 मुनिलाई भन्दै हुनुहुन्छ कि सुतजी महाराजले, हे शौनकादि मुनिहरू, कृष्ण भक्ति परम श्रेय। त्यो भएर के गर त? कृष्णको भक्ति गर, सत्यको भक्ति गर, जो कहिल्यै बदलिँदैन, जो हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहिरहनेछ, त्यस्तोको भक्ति गर। उनलाई कहिल्यै नबिर्स, उनलाई बार बार हात मात्रै नपसार धन्यवाद पनि दिन सिक। अनि कृष्ण भक्ति परम श्रेय शास्त्र सारस्त शैव हि, शास्त्रको सार पनि त्यही हो। शास्त्रको सार के हो? यहाँ व्यासजी भन्दै हुनुहुन्छ सुतजीले, अष्टादश पुराणेषु व्यासस्य वचनं द्वयं परोपकाराय पुण्याय पापाय परपीडनम्। अष्टादश भनेको 18वटा पुराणमा व्यासले दुईटा कुरा भन्नुभएको छ, मुख्य दुईटा कुरा भन्नुभएको छ। व्यासस्य वचनं द्वयं परोपकाराय पुण्याय, पुण्य गर्नको लागि मन्दिर जाऊ नजाऊ सरोकार भएन, तीर्थ गर सरोकार भएन, उपकार चाहिँ गर है, अरूलाई उपकार चाहिँ गर। उपकार गर्यौ भने पुण्य हुन्छ, दुःख दियौ भने पाप हुन्छ। पापाय परपीडनम, अरूलाई दुःख दिनु भनेको सबैभन्दा ठुलो पाप, त्यहाँभन्दा ठुलो पाप अरू केही पनि छैन। व्यक्तिको हत्या गर्नु, हिंसा गर्नु, अर्को गर्नु मात्रै, व्यक्तिलाई कुट्नु मात्रै होइन, मनबाट, तनबाट, वचनबाट, जुनसुकैबाट पनि अरूको कुभलो चिताउनु नै पाप हो। यहाँ घरभित्र बसेका छौँ, भागवत मण्डपमा बसेका छौँ अथवा रिकाई बाटामा हिँड्दैछौँ, मरिजाओस् भन्दै सराप्छौँ भने त्यो पनि ठुलो पाप हो। हातलाई कुट्नुपर्छ, हतियारलाई कुट्नुपर्छ, झगडा गर्नुपर्छ मात्रै होइन, तनबाट, मनबाट र वचनबाट। वचनले क्षुद्र बोल्नु, मनबाट अरूको कुभलो सम्झिनु र त्यसपछि शरीरबाट अरूलाई दुःख दिनु नै के हुन् त भने यी तिनटा पापका कारण हो। तन मन वचनबाट नै अरूको के गर्नु भएन, कुभलो कहिल्यै पनि चिताउनु भएन। त्यो भएर उपकार गर्नु नै पुण्य हो सम्झिनु पर्यो र पीडा दिनु नै पाप हो सम्झिनु पर्यो। हे शौनकादि 88,000 ऋषिहरू, शास्त्रको सार पनि त्यही हो। प्रयोजनम, भगवानको अवतारको प्रयोजन के हो भनेर प्रश्न गरेका थियौ। पृथ्वीको रक्षा गर्नु, भक्तजनको रक्षा गर्नु, त्यसपछि आफ्ना साधु सन्तको रक्षा गर्नु। जस्तो हिरण्यकशिपुको उद्धार गर्नुभयो, वध गर्नुभयो, भक्त प्रहलादको रक्षा गर्नुभयो, नृसिंह अवतार भएर, कृष्ण अवतार भएर कंस आदि गरिएका अनेकौं दुष्टहरूको संहार गर्नुभयो परमात्माले, साधु सन्तको पृथ्वीको रक्षा गर्नुभयो। राम अवतार लिएर रावणको वध गर्नुभयो, रावण जस्ता अनेकौं असुरहरूको वध गर्नुभयो, त्यसपछि आफ्ना भक्तहरूको उद्धार गर्नुभयो। भगवानको अवतारको प्रयोजन के छ त भने गीताले भनेको छ, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थान अधर्मस्य तादात्मानं सृजाम्यहम्। जब जब धर्मको ग्लानि हुन्छ, साधु सन्तले, गुरुजनले, भक्तजनले, भगवानका भक्तजनले दुःख पाउँछन्, भगवान अनेकौं अवतार लिएर पृथ्वीमा आउनुहुन्छ र रक्षा गर्नुहुन्छ भनेको छ।
त्यही हो भगवानका अवतारको प्रयोजन भनेको पनि धर्मको रक्षा गर्नु, आफ्ना भक्तको साधु सन्तको रक्षा गर्नु हो। अनि कर्म श्रेष्ठ आदि लक्षण, भगवानले के के कर्म गर्नुभयो भन्ने कुरा भागवत सुन्दै गयौ भने थाहा पाउनेछौ। भागवत भगवान धाम गइसकेपछि धर्म कसको शरणमा गयो भन्ने प्रश्न को उत्तर चाहिँ धर्म पूर्ण रूपमा यही भागवत भगवानको भागवत शब्दरूपी ब्रह्मको शरणमा गयो धर्म भनेर। यसरी आज शौनकादि 88,000 ऋषिलाई सुतजी महाराजले ती छवटा प्रश्नको उत्तर दिनुभयो भन्ने सम्मको कथा यस अध्यायबाट। बोलो भागवत भगवानको, कृष्णचन्द्र भगवानको, आजको आनन्दको, भक्त हरे भगवानको।
जय हो, जय जय हो, जय हो,
ल आउनुहोस्, एउटा भजनमा नाचौँ। आरती तयार गर्नुहोस्, हामी आरती गरौँ र यो बिहानीकालीन कथा सत्रलाई विश्राम गर्दै केही फलप्रसादी गरेर एक डेढ घन्टा पछि फेरि हामी विवाहकालीन कथा सत्रमा सबै जम्मा हुनेछौँ। अहिलेको प्रथम दिवसको बिहानीकालीन कथा सत्र श्रीहरिको चरणमा समर्पण गर्छु। राधे राधे।
राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले पनि हो। राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले पनि हो। राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले पनि हो। हरि राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले पनि हो। राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले पनि हो। हरि जिन्दगीको भर छैन कहिले पनि हो। हरि हरि जिन्दगीको भर छैन कहिले पनि हो। आरती चाहिँ सल्काउँ भनेपछि मात्रै सल्काइछु।